हजुर, सुनिरहनु भएको छ मलाई? मलाई सुनिरहनु भएको छ? हजुर।
सुनिरहेको
र यो 47वटा चाहिँ लेकहरू चाहिँ ग्लेसियल लेकहरू एकदमै खतरापूर्ण अवस्थामा रहेका छन्। कुनै कुनै बेला चाहिँ यो ग्लोबल वार्मिङको कारणले गर्दाखेरि लगायत अरू कारणले गर्दाखेरि त्यो चाहिँ एक्सप्लोड हुन सक्ने अवस्था चाहिँ छ होइन। र त्यसै गरेर चाहिँ यो टेम्परेचरहरू बढिरहेछ र यसले चाहिँ के भने वाटर सिक्युरिटीमा पनि च्यालेन्ज गरेको छ। हाइड्रो पावरमा पनि अब हाम्रो त्यत्रो लगानी गरेर चाहिँ हाइड्रो पावरहरू बनाउँदैछौँ, तर चाहिँ के भने हिमालमा हिउँहरू बिस्तारै सुक्दै गइरहेछ। हिमालमा हिउँ सुक्दै जाँदाखेरि पानीको मुहानहरू पनि को डिस्चार्जहरूको घट्दै जाने र अल्टिमेटली त्यसले हाइड्रो पावरमा एनर्जी जेनेरेसनमा पनि असर गर्छ। त्यसै गरेर फुड सेक्युरिटीमा असर गर्ने भयो होइन, लगायत ह्युमन सेटलमेन्टहरूमा पनि त्यसले चाहिँ असर गर्ने भयो भन्ने कुराहरू आएको छ। अब यो 2018देखि 2024को चाहिँ कुरा गर्ने भने 2996जना डेथ भएको भनेर चाहिँ हाम्रो नेपाल डिजास्टर रिपोर्टले देखाएको छ। यसमा चाहिँ के भने 446जना चाहिँ मिसिङ देखाउँछ भनेपछि यो ठुलो सङ्ख्यामा चाहिँ डिजास्टरको कारणले गर्दाखेरि मानवीय क्षति भइरहेको छ। तर यसमा फेरि चाहिँ के भने विपद व्यवस्थापन ऐन अन्तर्गत चाहिँ सडक दुर्घटनालाई पनि राखेको छ, तर हामीले त्यो सडक दुर्घटनाको यो काउन्ट गरेका छैनौँ। सडक दुर्घटना चाहिँ फेरि हामीले त्यति धेरै चाहिँ मतलब वास्ता नगरेको विषय हो, जसले चाहिँ वर्षको करिब चाहिँ के भने 2800देखि 3000 जस्तो मृत्यु भइरहेछ पछिल्लो समयमा। र घाइते हुनुको कुराहरू होइन, त्यसले चाहिँ के भने हाउस इम्प्याक्ट गरेको कुराहरू, इन्फ्रास्ट्रक्चर डिस्ट्रोइड गरेको कुराहरू, लाइफ स्टकको कुराहरू होइन, इकोनोमिक लसको कुराहरू एकदमै चाहिँ के भने टेरिबल छ। मैले यहाँहरूलाई देखाएको पनि छु, यो चाहिँ भयावह स्थिति उन्मुख छ। र अब यो हामीले चाहिँ एडभोकेसी पनि गर्नुपर्ने, यो डिप्लोमेसी कुराहरू भइ पनि आएको छ। यो किन आवश्यक छ? यो नेपालको लागि मात्रै होइन, यो भनेको चाहिँ हिमालमा भएको चाहिँ जुन हिउँ भनेको चाहिँ यो सबैको लागि हो होइन, यो चाहिँ अरबौँ जनसङ्ख्याको लागि हो होइन। त्यस कारणले गर्दाखेरि अब यो नेपाल मात्रै चाहिँ के भने यो जोखिममा पर्दैन, अरू देशहरू पनि जोखिममा पर्छ भन्ने कुरा चाहिँ हामीले त्यसरी चाहिँ एडभोकेसी गर्नुपर्छ जस्तो लाग्छ होइन। यो त्यही अनुसार चाहिँ मैले यो अब हामीले चाहिँ के भने त्यो प्लिज सपोर्ट अस भन्दा नि partner with us to protect the Himalayas भनेर चाहिँ त्यसरी चाहिँ गर्नुपर्छ भन्ने देखिएको छ। अनि अर्को युएनएफसिसी सिओपी नेगोसिएसनमा जाँदाखेरि अब हामी कर्मकाण्डी तरिकाले गएर भएन, साँच्चै त्यहाँ चाहिँ के भने धुरु धुरु रम्ने तरिकाले चाहिँ बहस गर्ने, छलफल गर्ने तरिकाले त्यसरी चाहिँ एजेन्डाहरू लिएर चाहिँ हामी जानु पऱ्यो, छलफल गर्नु पऱ्यो। लस एन्ड ड्यामेज डिस्कसनहरूमा हामीले भाग लिनु पऱ्यो। रिजनल माउन्टेन र रिभर कोअपरेसनहरूमा ट्रान्सबाउन्ड्री कोअपरेसन कोलाबोरेसनमा चाहिँ अलिकति त्यसरी एकदमै चाहिँ के भने सस्तो रूपमा चाहिँ के भने भाग लिनु पऱ्यो होइन। त्यसै गरेर चाहिँ हामीले चाहिँ हिमालयको एजेन्डाहरूलाई हामीले लिड गर्नु पऱ्यो र चाहिँ के भने त्यसलाई चाहिँ संसार सामु यसको महत्त्व दर्शाउन सक्नु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ। अब यति भन्दाखेरि हामीले चाहिँ के गरिरहेको छौँ भन्दाखेरि यो नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसनको कुरा गर्दाखेरि नेट जिरो कार्बन डाइअक्साइड हामीले 2045सम्म गर्ने भनेको छौँ। एकदमै ठुलो हामीले यो संसारलाई हामी चाहिँ यो वातावरणप्रति रेस्पोन्सिबल छौँ भनेर चाहिँ देखाएको हो। त्यस्तै गरेर चाहिँ के अब 90% चाहिँ प्राइभेट प्यासेन्जर भेहिकल्स चाहिँ के भनेदेखि 2030सम्ममा चाहिँ हुने भनेर भनेको छौँ र चाहिँ के भने 2035सम्ममा 95% हुने भनेर भनेको छौँ। र यो चाहिँ के भने लगभग अब अहिले पछिल्लो समयमा पनि विश्वमै चाहिँ सबभन्दा बढी चाहिँ के भने त्यो प्रोपोर्सनको हिसाबले इभी गाडी खरिद गर्ने देशमध्ये नेपाल पर्छ र यो लक्ष्य पनि हामीले हासिल गर्ने अवस्था छौँ। हाम्रो चाहिँ अब जङ्गल चाहिँ वन जङ्गल हाम्रो विनाश भएको छैन, झन् बढ्दै गएको छ होइन। त्यसपछि चाहिँ यो हामीले चाहिँ मल्टी हजार्ड अर्ली वार्निङ सिस्टमलाई स्ट्रेन्थेन गर्दै गइरहेछौँ। त्यस्तै गरेर चाहिँ यो फ्लड प्रोन एरियाको चाहिँ मान्छेहरूलाई चाहिँ यो अर्ली वार्निङको एक्सेस चाहिँ 80% पुर्याउने 2030सम्म भन्ने हामीले चाहिँ लक्ष्य लिएका छौँ र त्यसरी काम गरिरहेछौँ। त्यस्तै गरेर चाहिँ के भने हामीसँग चाहिँ यो 500वटा चाहिँ के भने अटोमेटिक मेट्रोलोजिकल एन्ड हाइड्रोलोजिकल स्टेसनहरू हुनसक्छ 2030सम्म भन्ने कुरा गरेको छ। र समग्रमा भन्दाखेरि हामीले चाहिँ के भने नेपाललाई क्लाइमेट रेजिलियन्ट माउन्टेन इकोनोमीसँग जोडेर चाहिँ हामीले चाहिँ काम गर्ने प्रतिबद्धता जाहेर गरेका छौँ। र अब हाम्रो चाहिँ के भने 2050सम्म हामीलाई 47.4 बिलियन चाहिँ के भने युएस डलर हामीलाई चाहिन्छ यो जुन यो सबै कुराहरू हामीले भनेको गर्नको लागि। तर चाहिँ के भने हाम्रो नेसनल कन्ट्रिब्युसन भनेको 1.4 billion US dollar हुन्छ। त्यो चाहिँ के भने एक्सटर्नल सपोर्ट चाहिँ हामीलाई 45.9 million चाहिँ सपोर्ट चाहिन्छ होइन। र अब यसमा चाहिँ के छ भन्दाखेरि अब हामीले चाहिँ यो फाइनेन्सले चाहिँ प्रायोरिटाइज गर्नुपर्ने कुराहरू, अनुकूलनको कुराहरू होइन, लस एन्ड ड्यामेजको कुराहरू, पूर्व चेतावनी प्रणालीको कुराहरू र उत्थानशील संरचनाहरूको कुराहरू गर्नुपर्ने चाहिँ छ। यसले चाहिँ अलिक फोकस गर्नुपर्ने कुराहरू होइन। अब हाम्रो चाहिँ रणनीतिहरू कस्तो हुनुपर्छ भन्ने पनि आज छलफल गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो रिस्क इन्टेलिजेन्सलाई अलिकति हामीले चाहिँ प्राथमिकता दिनुपर्छ जस्तो देखिन्छ। र रिस्क यो हाम्रो सेन्दाई फ्रेमवर्कको पनि चारवटा पिलरमध्ये एउटा पिलरले चाहिँ know your disaster equal to no disaster भन्छ, KNOW equal to NO भन्छ। त्यस कारणले गर्दाखेरि रिस्क इन्टेलिजेन्सलाई अलिकति चाहिँ के भने यसलाई स्ट्रेन्थन गर्नु पऱ्यो। त्यस्तै गरेर चाहिँ क्लाइमेट स्मार्ट इन्फ्रास्ट्रक्चरलाई चाहिँ ख्याल गर्नु पऱ्यो। त्यसमा चाहिँ हामी अब यस्तो इन्सिस्टेन्ट रेनहरू हुन्छ, बाढी आउँछ, पहिरो जान्छ भने त्यही अनुसारको संरचनाहरू बनाउनु पऱ्यो। पूर्व चेतावनी प्रणालीलाई चाहिँ बढावा दिनु पऱ्यो। लोकल गभर्मेन्टलाई चाहिँ अब कन्स्टिट्युसनको चाहिँ एनेक्स 9ले त हरूको चाहिँ उसको एकल अधिकार भनेको छ भने चाहिँ के भनेदेखि साझा अधिकारभित्र पनि पर्छ, तर चाहिँ एकल अधिकार हो भने जसले एकल अधिकार पाउँछ उसको रेस्पोन्सिबिलिटी हुन्छ। त्यस्तै गरेर यो चाहिँ नेचर बेस्ड सल्युसनहरू गर्नु पऱ्यो होइन। जस्तै अब हामीले चाहिँ के भने पहिरो सम्भाव्य ठाउँहरूमा चाहिँ रुखहरू लाउने होइन, त्यस्तै किसिमका चाहिँ घाँसपातहरू लाउने कुराहरू र चाहिँ के भने यो पिपल सेन्टर रेजिलियन्सलाई अलिकति फोकस गर्नु पऱ्यो भन्ने कुराहरू यसमा रहेको छ। अब यो चाहिँ देला नदेला तर चाहिँ के भने हामीले गरेन भने के हुन्छ त भनेर भन्दाखेरि चाहिँ यो प्रत्येकको यो चाहिँ के भने हामी अहिले के भनिरहेको छौँ भने यो पहिला पहिला काठमाडौँमा म 40 वर्ष जस्तो अगाडि आउँदाखेरि चाहिँ के भने पङ्खा भन्ने देखिँदैन थियो, अनि 10-15 वर्ष यता चाहिँ पङ्खा देखिन थाल्यो। अहिले चाहिँ के भने अब यहाँ बरु चाहिँ घाँस काटेर भए पनि एसी राख्नुपर्ने जस्तो अवस्था भइसकेको छ। भनेपछि यो तात्दै गइरहेछ होइन। र यो चाहिँ कस्तो भन्दाखेरि हिजो पनि चलिरहेको थियो, आज पनि चलिरहेछ, भोलि पनि चल्छ भनेर बस्यो भने चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि एउटा भ्याउतालाई उम्लिरहेको पानीमा स्वाट्ट हालिदियो भनेदेखि एकदमै तातो फिल गरेर त्यसले चाहिँ जम्प गरेर त्यसले भाग्छ अरे। तर चाहिँ के भने अब बिस्तारै तलबाट तताउन थाल्यो भनेदेखि चाहिँ के हुन्छ अरे भने ओहो मलाई तात्दै गइरहेछ, कस्तो आनन्द आयो भन्छ अरे। एकछिन पछाडि चाहिँ के भने अब यतिको तातो त म सहन सक्छु भन्छ अरे होइन। अलि अझ बढी तातो हुन थालेपछि ओहो ल म त अब चाहिँ यहाँ त सहन सक्दिनँ होला, उफ्रिनु पऱ्यो भनेर चाहिँ उफ्रिन खोज्दाखेरि उसको सबै मांसपेशी गलिसकेको हुन्छ र चाहिँ उफ्रिन नसकेर उसको चाहिँ त्यो दुःखद देहान्त हुन्छ अरे। भनेपछि अब हामीले चाहिँ के भने यो विषयमा ख्याल ठट्टा गर्नु भएन। हामीले यो हाम्रै लाइफ टाइममा चाहिँ यत्रो ठुलो परिवर्तन देखाएका छौँ। काठमाडौँमा तुसारै पर्न छोडिसक्यो होइन, त्यत्रो धेरै तुसारो पर्थ्यो। अब अर्को चाहिँ के भने भूकम्पको कुराहरू गर्दाखेरि हामीले यस्तो संरचनाहरू बनाएको छौँ होइन। अब यहाँ चाहिँ के भने 500 मिटर 1000 मिटर पर जाँदाखेरि पनि 4 फिटको बाटो 3 फिटको बाटोमा चाहिँ यस्तो संरचनाहरू बनाएको छौँ। यो चाहिँ स्ट्रक्चर कोल्याप्स हो भनेदेखि अर्को चाहिँ के भने मान्छे चाहिँ च्यापिरहेको हुन्छ, त्यो हेभी इक्विपमेन्ट जान सक्दैन, यो अवस्था छ। अब 2015को भूकम्प पछाडि यस्तो टेको लगाएको घरहरू त हामीले हटाउनु पर्थ्यो नि, तर अझै पनि यो टेको लगाएको घरहरू चाहिँ जीवन्त छन्। भनेपछि यो हामीले चाहिँ के भने 9 दिनमा नौलो र 20 दिनमा बिर्सिने जस्तो चाहिँ भएको छ। यस्तो टेको लगाएको घरहरू हजुरले देख्न सक्नुहुन्छ, यस्तो घन्टाउके घरहरू देख्न सक्नुहुन्छ होइन, यस्तो किसिमको संरचनाहरू देख्न सक्नुहुन्छ। यो चाहिँ इन्जिनियरिङ हिसाबले हेर्दाखेरि यसमा फ्ल हजुरले देखिहाल्नुभयो। च्यापिएको घरहरू, यो पहेँलो घर च्यापिएको घर छ, त्यस्तै गरेर पिलर राख्न भुल्याएको घरहरू छ होइन। यस्तो संरचना, यो पर्खालमा बनाएको घरहरू होइन, बेजोड इन्जिनियरिङ छ, यस्तो घरहरू पनि हामी देख्न पाउँछौँ होइन। र यो चाहिँ कहिले निर्माण सम्पन्न नहुने चाहिँ के भने आकाशतिर गइरहेको चाहिँ के भने त्यो घरहरू, यस्तो चाहिँ के भने घरहरू पनि यो 2015 भूकम्पपछि बनाएका घरहरू होइन। मैले यहाँ यसो केही देखाउन जमर्को गरेँ। अहिले मैले त्यो रेजिलियन्ट यो इन्फ्रास्ट्रक्चर इन्क्लुडिङ ब्रिजहरू यस्तो चाहिँ भन्ने कुरा गरेको कारण भने चाहिँ खोलाको सतहमा पुल बनाइदिएको छ। यो पुललाई चाहिँ अर्को चाहिँ 3-4 मिटर उठाइदियो भने अलिकति चाहिँ 10% बढी चाहिँ कस्ट लाग्थ्यो होला, तर चाहिँ खोलाको सतहमा बनाइदिएको कारणले गर्दाखेरि चाहिँ यो पुल चाहिँ के भने बर्खामा चाहिँ के भने पनि प्रयोग गर्न गाह्रो हुने भयो बाढीको कारणले, र कुन दिन बगार लाग्छ पनि पत्तो नहुने भयो। भनेपछि यस्तो किसिमको संरचना हामीले चाहिँ पैसा खर्च गरेको कारणले गर्दाखेरि यसरी चाहिँ करोडौँमा खर्च गरेर बनाएको संरचनाहरू यसरी कोल्याप्स भइरहेछ। अब यहाँ चाहिँ बादशाहको कार्टुन म सकेँ, मेरो सकिएको यो पहिरोले गाउँ त रहला कि नरहला, डोजरले बाटो पुर्याएरै छोड्ने भयो, बधाई छ दाइ भन्ने चाहिँ यहाँ चाहिँ आएको छ। भनेपछि यस्तो किसिमको हामीले चाहिँ विकास निर्माण हामी गर्दैछौँ होइन। हाम्रो चाहिँ के भने यो म्यानुअलहरू यस्तो अग्लो बनाइदिएका छौँ, त्यहाँ त्यति मान्छेहरू एक्सिडेन्ट भइरहेछ।
त्यहाँ चाहिँ कुनै एउटा चाहिँ साइन नदिइकन चाहिँ त्यस्तो प्वालहरू राखिदिएका छौँ। अनि पानी पऱ्यो भने चाहिँ मान्छे गमल्याङ्ग त्यहाँभित्र पर हराउँछ, बेपत्ता हुन्छ। यसरी पनि जनधनको क्षति भइरहेछ। यो सडकको बिचमा यसरी चाहिँ कुनै साइन छैन, त्यहाँ चाहिँ यो खुल्लै चाहिँ प्वालहरू ढकनी बिना राखिएको छ। अनि यो सडक पेटी आज मैले अनलाइन खबर हेरेको थिएँ, 2300 भन्दा बढी चाहिँ मान्छेको चाहिँ मृत्यु भइसक्यो पछिल्लो 5 वर्षमा भन्ने जस्तो समाचार मैले हेरेको थिएँ। यो सडक पेटीमा हिँड्ने मान्छेहरूले होइन, किन सडक पेटीमा हिँड्ने मान्छेहरू बाध्य भएर चाहिँ फेरि रोडमा हिँड्नुपर्ने अवस्था छ। यस्तो किसिमको चाहिँ संरचनाहरू छ। यो कारणले गर्दाखेरि चाहिँ यो विपद भइरहेछ र यसले चाहिँ के अरे ठुलो जनधनको क्षति चाहिँ गरिरहेछ। हस्, मैले यति राखेँ, मैले समय बढी लिएँ कि हजुर? हस्, thank you so much sir.
ठिक छ, एक दुई मिनट। प्रस्तुतिको रोचकता र हजुरको डाक्टर साहबको प्रस्तुतिको जुन त्यो चाहिँ नि ग्राफिकहरूदेखि लिएर यति राम्रो प्रस्तुति रहेछ, हेरिरहनु जस्तो लागिरहेको थियो। त्यस कारणले त्यो समय सक्न मन लागेन, अनुरोध गर्न मन लागेन। अत्यन्त राम्रो प्रस्तुतिको लागि हार्दिक आभार, धन्यवाद छ डाक्टर साहब। अब यहाँले अत्यन्तै महत्त्वपूर्ण कुराहरू उठाउनुभयो कि हाम्रो एकदम डिजास्टर क्लाइमेट रिस्क हाई भएको कन्ट्री पऱ्यो। अब हामी आफ्नो कन्ट्रिब्युसन केही नभए पनि चाहिँ नि अब यो चिजबाट एफेक्ट हुने कन्ट्री भएको हुनाले हामीले चाहिँ नि अलिकति यो चिजलाई आफ्नो तयारी गर्नुको सँगै रिस्क के अरे हाम्रो संरचनाहरू पनि एकदम क्लाइमेट र चाहिँ नि डिजास्टरसँग चाहिँ नि अलिकति रिस्की तरिकाले हामीले गरेका छौँ र हाम्रो चाहिँ नि प्लाइट पनि इन्टरनेसनल्ली अब अथवा चाहिँ डिप्लोमेटिकली पर्ने कुरा धेरै छ भन्ने कुरा राख्नुभयो। अब पछि म अलिकति टाइम भयो भने भनौँ ल। अहिले चाहिँ अब डाक्टर साहबले भनेकै पोइन्टलाई मैले खालि एक दुईवटा बुँदाहरू चाहिँ मैले यहाँ क्लाइमेट डिप्लोमेसी पनि भने हुनाले हुन त डाक्टर साहबले अलिकति भनिसक्नु भएको छ। अब यो कस्तो हो भने क्लाइमेटको डिबेट चाहिँ अहिले चाहिँ पहिला साइन्स, साइन्सबाट पोलिटिक्स, पोलिटिक्सबाट फाइनेन्सिङ, फाइनेन्सबाट डिप्लोमेसीतिर सर्यो। त्यस कारणले यो चाहिँ अलिक डिप्लोमेटिक कुरा हो, किनभने संसारभरिमा क्लाइमेटको हाम्रो दुईवटा कुरा देखाउनु पर्ने हुन्छ भन्ने मलाई लाग्छ। म अलिअलि यो विषयमा काम पनि गर्ने भएर एउटा चाहिँ our plight, हाम्रो के के छ, यस्तो यस्तो छ है, हाम्रो त हिमाल पग्लिरहेछ, हिम मेल्ट भइरहेछ, इन्फ्रास्ट्रक्चर यस्तो छ कि डिजास्टर बिस्तारै आउँछ, लाइभलीहुडलाई एफेक्ट गरिरहेछ, हाम्रो चाहिँ नि रेनफल प्याटर्न चेन्ज भयो होइन, सबै चेन्ज भयो, मान्छेलाई चाहिँ असर पर्यो, एकदम चाहिँ फ्रिक्वेन्सी अफ डिजास्टर बढ्यो भन्ने कुराको प्लाइट देखाउने, माउन्टेनको, हिमालको, ग्लेसियरको प्लाइटहरू देखाउने एउटा चाहिँ त्यो चाहिँ एवेरनेस एडभोकेसीको लागि। दोस्रो चाहिँ सोकेसिङ, अनि हामीले के गर्छौँ, अलिकति अघि डाक्टर साहबले भन्नुभयो कि हामी अहिले अब नेट जिरोको कुराहरू गरिरहेको छौँ, इभीमा हामी गरिरहेछौँ, अब अहिले एफोरेस्टेसन फरेस्ट्रीको चाहिँ कुरामा हामीले धेरै चाहिँ सर्भिसेस प्रोभाइड भनौँ न, एफोरेस्टेसन मार्फत त हामीले चाहिँ नि ठुलो इकोलोजिकल सर्भिसेस दिइरहेछौँ, त्यसको पनि बेनिफिट सबैले लिइरहेछन्। तर हामी नि बढी रिस्कमा भएको हुनाले अब हामीलाई चाहिँ नि यो जम्मै डिजास्टर, यो चाहिँ नि क्लाइमेट र डिजास्टरको के हो भने एकदम क्यापिटल इन्टेन्सिभ हो, अहिले पैसा धेरै लगानी होइन। त्यस कारणले त्यो हाम्रो चाहिँ एक्सेस टु फाइनेन्सिङ चाहिँ हाम्रो प्रायोरिटी हुनुपर्छ। किन भन्दाखेरि अब हामीलाई एडप्टेसनको लागि पैसा चाहिन्छ, डिजास्टरकोबाट चाहिँ के अरे क्लाइमेट र डिजास्टर के अरे मिटिगेसन चाहिँ सेन्सिटिभ स्ट्रक्चरहरू त्यो अनुसारको रेजिस्टेन्ट बनाउनु पर्यो। प्लस चाहिँ नि हामीले गरेका कमिटमेन्टहरू नेट जिरो लगायत जति पनि कमिटमेन्टहरू छ, विभिन्न एक्सनहरू छ, त्यो एक्सनको लागि पैसा चाहिन्छ। त्यो पैसा चाहिने त फेरि विभिन्न फन्डहरू त छ हाम्रो, अब त्यो फन्डहरूमा चाहिँ नि एक्सेस सजिलो छैन, अप्ठ्यारो छ, नेपालले हामीले लिन सकेका छैन, त्यो लिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ नि अब भनेको हामीले जोड गर्ने भनेको डाक्टर साहबले भन्नुभएको जस्तो माउन्टेन र हिमालयन कन्ट्रीको एजेन्डामा हामीले चाहिँ फोकस गर्नुपर्छ, यसले राम्रोसँग भन्नुभएको छ। त्यहाँ जसको चाहिँ प्लाइट हाम्रो संसार त्यसमा लिडै लिन सक्ने उहाँले भन्नुभयो, त्यो कुरा म फुल्ली एग्री गर्छु, लिडै लिनुपर्छ। फोरेस्टको बारेमा पनि हाम्रो चाहिँ जुन एचिभमेन्ट छ संसारभरि कम्युनिटी फोरेस्ट्री लगायत जति छ त्यसलाई पनि हामीले हाइलाइट गर्नुपर्ने हुन्छ। र सँगसँगै चाहिँ हामीले कार्बन ट्रेडिङबाट लिन सक्ने फाइदा र सँगसँगै अब लस एन्ड ड्यामेज र क्लाइमेट जस्टिसको कुरा पनि हामीले हाइलाइट गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले अब यति चाहिँ मैले डाक्टर साहबले भने हुनाले यो टपिकलाई जस्टिस गर्न यसो थपेको मात्रै अलिकति डाक्टर साहबले भनेको कुरालाई। अब नेक्स्टमा चाहिँ हामी हाम्रो डाक्टर मिनबहादुर पौडेल छेत्री सरकार जान्छौँ। उहाँको प्रस्तुतिलाई पनि आधार मानेर धेरै कुरो नदोहोरिने गरी उहाँको मिनबहादुर छेत्री डाक्टर साहब पनि अब यो डिजास्टरमा धेरै काम गर्नुभएको छ। हाम्रो पानको भाइस प्रेसिडेन्ट
In this Mirzagadamba Cement.
शान्ताजी, अलिकति साउन्ड गरिदिनु ल।
7 6 एमबी पनि चलेन के गर्नुपर्छ होला त्यसलाई?
अनि यसो गर्नु, ए यसो सुन्नु,
फेरि हेर्नु त, नम्बर यही नै हो, 55 90 949।
अनि यहाँ राखेर नगर्नु न, फोनमा। ओ दिलीप सर म्युट गरेर बोल्नु न यार, बाहिर बोल्दा।
ए
म्युट गरेर बोल्नु है, बाहिर बाहिर बोल्नु गर्दाखेरि। अनि उहाँ पौडेल सर पनि अहिले हालसालै पनि भर्खरै क्लाइमेट डिजास्टर इत्यादि सम्बन्धी विषयमा पनि इन्टरनेसनल सेमिनारहरू जानुहुन्छ, लेखहरू पनि लेख्नुहुन्छ। उहाँको पनि रोचक प्रस्तुति हुनेछ भन्ने आशा गरेको छु। यो अब डिजास्टर र यो विषयमा राखेर अलिकति यसलाई न्याय गरिदिनु हुनेछ भन्ने आशासहित उहाँलाई पनि 15 मिनटको लागि ओभर टु you doctor Paudel.
हस्, नमस्कार अध्यक्षज्यू लगायत सम्पूर्णमा। स्लाइड देखिया छ?
देखिया छ।
देखिया छ होइन। अब हाम्रो हिराजीले प्रस्तुत गर्नुभएको विषयमै मैले फोकस गरेँ। एकदमै यो ब्रोड टपिक हो। अब मैले सकेसम्म अब यो 15 मिनटमा सक्ने नै छु। बिचमा मलाई अलि अगाडि चाहिँ वार्न गर्नु पर्ला है सर, कहिलेकाहीँ बिर्सिन्छ फेरि।
अब 8:15मा मैले
र मैले एकदम सिम्प्लिफाई गर्ने कोसिस गरेको छु। पहिले अब यो ग्लोबल डिजास्टर सिनारियो हेरौँ। यो चाहिँ मसित यो Centre for Research on Epidemiology of Disasters भन्ने क्रेड भन्ने संस्थाको यो डेटा हो 2024को। उनीहरूको यो डेटा अनुसार के भनेदेखि अब त्यो वर्षभरिमा 2024 सालभरिमा 393वटा ठुल्ठुला यो घटनाहरू घटे, विपदका घटनाहरू। र अब त्यसबाट 16,753 जनाको मृत्यु भयो। यो संसारभरिको डेटा हो यो। र 167 मिलियन पिपल भनेपछि कति भयो, 16 करोड 70 लाख मान्छेलाई असर गर्यो र 242 बिलियन डलर बराबरको चाहिँ इकोनोमिक लस भयो। भनेपछि अब संसारका लगभग सबैजसो देशहरू विपदबाट प्रभावित नै छन्, कम बेसी मात्रै हो। र अब विपदै नभएको देश चाहिँ सायद छैन होला। मैले विश्वको त्यति नै भनिहालेँ। अब म नेपालमा फोकस गर्छु। नेपालको कुरो गर्दाखेरि के भनेदेखि अब नेपाललाई हटस्पट अफ डिजास्टर्स भन्न पनि सकिन्छ, किनभने यो बाढी पहिरोको जोखिमको दृष्टिकोणले 30औँ स्थानमा छ। अनि भुइँचालोको जोखिम चाहिँ 11औँ स्थानमा छ, तर काठमाडौँ उपत्यका चाहिँ 1 नम्बरमै पर्छ विश्वमै। त्यस्तै समग्रमा हेर्दाखेरि सबै विपदहरूको जोखिमबाट हिसाब गर्दाखेरि यो चाहिँ 20-22 स्थानमा पर्छ भन्नाले अब यसलाई चाहिँ यो विपदबाट घेरिएको मुलुक नै भनेर भन्न सकिन्छ। र यसको किन यस्तो यो विपदको जोखिममा, उच्च जोखिममा छ त भन्दाखेरि हाम्रो भौगोलिक बनावट अनुसार, किनभने अब यो 55 मिलियन इयर्स बिफोर त यो के भनेदेखि यो भूभाग नै बाहिरपट्टि थिएन, यो भित्र थियो, समुद्रको भित्र थियो होइन। त्यो बेला टेथिस सी भनिन्थ्यो, त्यो भित्र थियो। बिस्तारै निस्किँदै निस्किँदै आएर अहिलेको चाहिँ यो इन्डियन प्लेट बनेको। इन्डियन प्लेट भन्नाले अब यसमा नेपाल पर्छ, बङ्गलादेश पर्छ, भुटान पर्छ, पाकिस्तान पर्छ, श्रीलङ्का पर्छ, लगायत अरू पनि मुलुकहरू पर्छन् होइन। किनभनेदेखि यो नवीनतम र एकदम कमजोर कमलो भूभाग भएको हुनाले यसमा खास गरेर बाढी पहिरोका, भुइँचालोका धेरै घटनाहरू घट्ने कारण चाहिँ त्यो हो, हाम्रो कमजोर र कमलो भूभागको कारणले गर्दाखेरि। र त्यस कारण यसलाई चाहिँ हामीले यो डिजास्टरलाई मल्टिडाइमेन्सनल टपिक्स भनेर त्यसै कारण पनि भनिने हो। र अब यो विपद जोखिमको कुरो गर्दाखेरि अब अहिले क्लाइमेटको कुरा त होइन, क्लाइमेट चेन्जको कुरा त एकदम हट टपिक नै भएको छ, हटकेक जस्तो भएको छ होइन, गरिखानीहरूको लागि पनि, अब अरूहरूको लागि पनि, सुन्नेको लागि, सुन्ने सुनाउने सबैको लागि। अब यसमा केही विवादहरू पनि छन्, म समय भयो भने म पछि प्रस्तुत गर्नेछु। अब हामी कहाँ भएका यी सबै, अब मलाई जहाँसम्म लाग्छ यो पढिरहनु परेन। हामी चाहिँ अब भूपरिवेष्टित भएको हुनाले यो भनौँ न समुद्री आँधी तुफानबाट हामी चाहिँ अब अलि टाढै छौँ। टाढा त के छौँ भन्ने, अब एकचोटि त्यो हुदहुद भन्ने साइक्लोन पाकिस्तानमा आउँदाखेरि यहाँ एभरेस्टमा 15-16 जनाको मृत्यु भयो। अनि बङ्गालको उसमा खाडीमा ऊ साइक्लोन आउँदाखेरि पनि नेपालमा भारी वर्षा भएर बाढी पहिरो हुन्छ। त्यस कारण चाहिँ यो सिबोन क्यालामिटिज पनि नेपालमा छैन भन्न पनि मिलेन, किनभने त्यहाँ भएका ती साइक्लोनहरूले नेपालमा बेला बेलामा असर गरिराखेको छ, त्यो पनि डाइरेक्ट इम्प्याक्ट चाहिँ छैन। र अर्को चाहिँ अब भोल्क्यानिक एरप्सन्स, ज्वालामुखी विस्फोट नेपालमा हुँदैन, नत्र भने सबै किसिमका विपदको जोखिममा नेपाल छ, सबै किसिमका विपदका जोखिमहरू हामीले बेहोरिराखेकै छौँ। र यसको कारणमा चाहिँ अब एउटा क्लाइमेट चेन्ज त अघि नै मैले भनिहालेँ, हट टपिक हो, हट केक हो। र अनि यो अब ह्याफजार्ड कन्स्ट्रक्सन होइन, यो चाहिँ तीव्र सहरीकरण भने वन विनाश, अब कमजोर पूर्वाधार, हाम्रा जुन बिल्डिङहरू छन् ती चाहिँ अब डिजास्टर रेजिलियन्ट छैनन् होइन, जथाभावी बनाइएका छन्। अघि हाम्रो डाक्टर राजु थापाले जुन फोटोहरू देखाउनु भयो ती चाहिँ अब हाम्रा आँखा अगाडिका काठमाडौँ उपत्यकाभित्रका फोटोहरू हुन्, बाहिर पनि त्यही हालत छ। र अब जनसङ्ख्याको चाप खास गरेर सहरी इलाकातिर होइन, अर्बन र सब अर्बन एरियातिर अब जनसङ्ख्या थुप्रिने, अब गाउँघर चाहिँ उजाड हुने, खाली हुने, सहरी इलाका अथवा सडकको छेउछाउ किनार चाहिँ खाली नहुने त्यो स्थिति छ। अब पोभर्टी गरिबी पनि अर्को कारण भइहाल्यो र अब इन्भाइरोमेन्टल डिग्रेडेसन, वातावरणीय क्षयीकरण, अब यी चाहिँ जुन चाहिँ ढुङ्गा गिट्टी बालुवा दोहन गर्ने कल कारखानाहरू छन् होइन, उद्योग धन्दाहरू छन्, तिनीहरूले गर्दाखेरि पनि धेरै किसिमका समस्याहरू उत्पन्न भइरहेका छन्। यो फोटो चाहिँ यो अस्ति भर्खर यो मे जुनमा चाहिँ जुन उसमा गयो भेनेजुएलामा भूकम्प, यो चाहिँ होटल एडवर्ड्स भन्ने होटल रहेछ। यस्तो होटल त्यो भुइँचालोपछि यसरी यो ग्राउन्ड जिरोमा गएछ, यसरी भत्किएको छ। यो चाहिँ मैले यहाँहरू देख्नु पनि भयो होला, यो पेपरमा पनि आएको थियो होइन। काराकासमा, यो भेनेजुएलाको काराकासमा यो 100भन्दा बढी कोठा भएको चर्चित एडवर्ड्स होटल गत जुन महिनामा भूकम्पमा ध्वस्त हुन गएको, यसरी ध्वस्त भयो। त्यस कारण भुइँचालो कतिसम्म खतरनाक हुन्छ भन्ने कुरो यो तस्बिरले पनि बताउँछ। हामी कहाँ नेपालमा पनि 72 खालको भुइँचालो यस्तै नै गरेको थियो। र अब यो एमर्जिङ डिजास्टर्समा यही जलवायु परिवर्तन भइहाल्यो। अनि मल्टी हेजार्ड रिस्क, अब कस्तो भने अघि क्यास्केडिङ भन्ने शब्द, अब बाढी पहिरो डुबान यी सबै कुराहरू सँगसँगै आउने, त्यस्तै हुरी बतास आगलागी चट्याङ सँगसँगै आउने, यी चाहिँ अब मल्टी हेजार्ड रिस्कहरू भयो क्या। र क्यास्केडिङ इम्प्याक्ट हुने भयो, यिनको क्रमिक र श्रृङ्खलाबद्ध असर पर्ने। अब यसलाई पोलिक्राइसिस पनि भनिन्छ। अनि अब हेल्थ डिजास्टरमा त अब कैयौँ, अब जस्तै कि कोभिड-19 त हामीले बेहोऱ्यौँ होइन, 19मा भए पनि नेपालमा चाहिँ अब 2020-21मा चाहिँ बढी असर गर्यो। यति नै जनाको मृत्यु भयो भन्ने नेपालको पनि छैन, विश्वको पनि छैन। अब विश्वमा त करोड नाग्यो भन्ने पनि छन्, 70 लाख भन्ने पनि छन्। अब फेरि अरू कारणले मरेकालाई पनि अब कोभिडबाट मऱ्यो भन्ने पनि छ। त्यस कारण चाहिँ यसको एकिन तथ्याङ्क चाहिँ कहीँ पनि भेटाउन सकिन्न, त्यही पनि लाखौँ लाखको मृत्यु भएको। अब यो कोभिडको मात्रै के कुरा होइन, अब अहिले इबोलाको कुरा आएको छ। अब पहिले एक प्रकार सार्स भन्ने पनि थियो। यी नयाँ नयाँ किसिमका यो हेल्थ हाजार्डहरू पनि देखिन थालेका छन् होइन। हामीले सोच्न नसकेको छौँ, थाहै नपाएको। अब अहिले जति अब हाम्रो मुख्य खाद्य वस्तु जुन हो चिकन भनौँ न, अब त्यसमा पनि बर्ड फ्लूले गर्दाखेरि एक किसिमको गम्भीर असरै छ होइन। अनि अब खाद्य र ऊर्जा सङ्कट पनि छ। जल सुरक्षा, यो जल सुरक्षा चुनौतीको कुरो गर्दाखेरि अब विभिन्न उसले लेखकहरूले र अनुसन्धान गर्नेहरूले पनि के भन्थ्यो भने थर्ड वर्ल्ड वार भयो भने यो पानीको लागि हुन्छ, वाटरको लागि हुन्छ भनेर भनेका पनि छन्। अब कहिले हुन्छ अथवा हुन्न त्यो चाहिँ थाहा छैन, तर हुन पनि सक्छ। किनभने स्वच्छ पानी भएन भने त मान्छेको जीवनै धरापमा पर्छ, सङ्कटमा पर्छ। त्यसले गर्दाखेरि नहोला भन्न पनि सकिन्न। र अब यतिसम्म भन्छ कि अब यो क्लाइमेट चेन्जको कुरा गर्नेहरूले त यो सन् 2050सम्ममा मालदिप्स चाहिँ समुद्रमुनि जान्छ, समुद्रमा डुब्छ भनेर भन्छन्। किनभने अब समुद्रको सतह बढ्दैछ र अब त्यो मालदिप्स त त्यही 3, 4, 5, 6 मिटर मात्रै अग्लो छ समुद्रको सतहभन्दा, त्यो असम्भव कुरो पनि छैन। तर एउटा कुरो के छ भनेदेखि अब हामीले यो जलजन्य विपदको कुरा गर्दाखेरि वास्तवमा पानी धेरै पर्यो, बाढी पहिरो भयो, यताउति यस्तो उस्तो समुद्रको सतह बढ्यो, यस्तो उस्तो भनिन्छ, दुनियाँ भनिन्छ, त्यसमा केही सत्यता पनि छ। तर वास्तविकता के हो भनेदेखि यो संसारमा पानी अन्तरिक्षबाट आउने त होइन, यो संसारमै भएको पानी घुम्ने हो होइन। संसारमै भएको पानी बाफ बनेर गएर आकाशमा गएर अनि वर्षा हुने हो। त्यसले गर्दाखेरि हामीले बच्ने बचाउने उपाय अवलम्बन गरियो भने पानीले केही पनि गर्दैन। हामी त के भने खोलाको किनारमा, खोलाको उस्तो पऱ्यो भने बिच बगरमा लगेर घर बनाउने, खेतीपाती गर्ने, अनि बर्खामा बाढी आउँछ, बगाउँछ, अनि रुनी कराउने गर्ने, त्यसले गर्दाखेरि मात्रै हो। नत्र पानी चाहिँ यो संसारमा थपिएको होइन, भएकै पानी घुम्ने हो। र अब यो जलवायु जन्य बसाइँ सराइ पनि त्यही हो। जति कि अब हामीले नै, मैले पनि थाहा पाउँदाखेरि पहाडतिरका मान्छेहरू बाढी पहिरोमा परेपछि खास गरेर पहाडका मान्छेहरू अनि तराईतिर जान्थे। जति यो चितवनलाई अब पहिले यो 76औँ जिल्ला भन्थ्यो, अहिले त जिल्लै स्वतन्त्र भइसक्यो, अब 78औँ जिल्ला भने पनि भयो। भन्नाले सबै जिल्लाका मान्छे त्यहाँ छन् भन्ने किसिमले त्यस्तो कुरा गरिन्थ्यो। त्यस कारण चाहिँ यो पहाडका मान्छेहरू तराईतिर खास गरेर जाने कारण पनि त्यो जलवायुजन्य यो विपदको कारणले गर्दाखेरि बाढी पहिरोले सबै बगाएर लगेको हुन्छ, अनि त्यसपछि घरबार विहीन हुन्छ, उपाय हुन्न, अनि त्यसपछि गर्मी खप्नु परे पनि भनेर तराईमा जाने। तर के भने उनीहरू नै पहाडमा बस्नेहरूभन्दा पछि गएर झन् हुने खाने भए, किनभने पहाडमा त सीमित हुन्छ, उत्पादन पनि जमिन पनि तराईमा फालाफाल थियो पहिले, अहिले पनि पहाडको तुलनामा त छ। त्यसले गर्दाखेरि बरु पहाडका धनीमानीहरू गरिब हुँदै गए, तराईमा चाहिँ यो बाढी पहिरोले सताएर गएकाहरू झन् हुने खाने भए। अब नेपालमा विपदका त कैयौँ घटनाहरू भए होइन। हामी त अब 1990देखिको होइन, विक्रम सम्वत 1990को भुइँचालोदेखिका नै एकदम रेकर्डेड छन्। तर के भनेदेखि अहिले रिसेन्ट यो 10-11 वर्षभित्रको कुरो गर्दाखेरि अब त्यो 72 सालको भुइँचालो भयो, अनि त्यो 2020-21को अघि मैले भनिसकेँ यो कोभिडको महामारी भयो, अनि 78 सालको मेलम्चीको बाढी प्लस पहिरो भयो, अनि यो 81 साल 2 वर्ष अगाडि जुन यो काठमाडौँ उपत्यकामा पनि त्यो हामीलाई त्यो नखु खोलाको यताउतिको अब यो धोबी खोलाको विभिन्न घटनाहरू थाहा छन्, मिडियामै आएको कुरा हो।
Your perspective, how you assess the current development landscape for this country and what should be?
त्यसले गर्दाखेरि धेरै नोक्सान पारेको थियो।
Doctor Narayan कृपया म्युट गरिदिनु होला।
अनि यो चाहिँ अस्ति हामी बाँसवाडा सर र म गएको बेलामा भेटिएको यो गुओसेङ भन्ने यो चाइनाको यो एकदम यो डिजास्टरमा अन्तर्राष्ट्रिय स्तरमै चिनेको व्यक्ति हो र नेपालमा 72 सालको भुइँचालो जाँदाखेरि पनि टिम लिडर भएर आएर नारायणहिटी दरबारभित्र बसेर उसको टिमले धेरै राम्रो काम गरिरहेको थियो। त्यही कारण यो फोटो यो सान्दर्भिक नै जस्तो लागेर मैले यहाँ राखेँ जस्ट जानकारीको लागि। अनि अब यो नेपाल र यो क्लाइमेट चेन्जको बिचको अन्तर सम्बन्ध हेर्दाखेरि अब यो हाम्रो हिमालयन क्षेत्रलाई यो तेस्रो ध्रुव थर्ड पोल भनिन्छ। अनि अब हिम नदीहरू अनि हिमालयमा भएको हिउँ नै चाहिँ एकदम पग्लिँदै गएको छ उसले ग्लोबल वार्मिङ क्लाइमेट चेन्जले गर्दाखेरि भन्नाले अब यो पृथ्वीकै तापक्रम वृद्धि भएको कारणले गर्दाखेरि र हाम्रा जुन चाहिँ हिमतालहरू छन्, अघि डाक्टर थापाले भनिसक्नुभयो, ती हिमतालहरूको साइज बढ्दै गइरहेको छ। साना तालहरू ठुल्ठुला हुँदै गएका छन्। त्यो ठुला हुँदै हुँदै गएपछि के हुन्छ भने तिनीहरूको त्यो ऊ भनौँ निकास त्यो अचानक फुट्न जान्छ र त्यसले बाढीको रूप लिन्छ र डाउन स्ट्रिममा गएर तल गएर खेतीपाती, घर, मान्छे, पशु सबैलाई असर गर्छ। अनि अत्याधिक वर्षा, अब वर्षा अब यो पानी थपिन होइन त मैले अघि भनिहालेँ, तर किन अहिलेको रिसेन्ट ट्रेन्ड चाहिँ कस्तो भयो भने इरेटिक रेनफल भनेर भनिन्छ कि, भन्नाले चाहिने बेलामा पानी नपर्ने, नचाहिने बेलामा पानी, जति अहिले पनि अर्ली उसमा चैतदेखि नै एकदमै पानी परेको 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 भयो। अब अहिले आएर एक किसिमले अब यहीँ काठमाडौँमा पनि पानी कम परिरहेको छ। धान खेती पनि 11, 12, 15% मात्रै भयो धान रोप्ने किसानहरूले भन्ने भइरहेको छ। भन्नाले अब अहिले पानी चाहिने बेलामा परेको छैन, पहिले नै परिसक्यो। अब फेरि कहिले नचाहिने बेलामा घनघोर वर्षा हुन्छ अनि बाढी पहिरोको रूप लिन्छ। हाम्रो समस्या भने त्यो हो, हाम्रो के अब सबैको संसारभरिकै। अनि अब यही अनियमित मनसुन भनेको त्यही हो, चाहिने बेलामा नपर्ने, नचाहिने बेलामा पर्ने, अनि खडेरीको अवधि पनि बढ्दै जाने होइन। अब अहिले खडेरी पर्ला पर्ला जस्तो भइसक्यो होइन। अनि त्यस्तै अब बायोडाइभर्सिटीमा असर पर्ने, जस्तो कि अब रुख बोट बिरुवाहरू पनि अझ यहीँ काठमाडौँमा पनि पहिले केरा, आँप, लिची जस्ता फलफुलहरू
हेरेको।
आइ तोरी, तोरीलाई यो मोबाइलभित्र राखिदिनु पर्यो क्या हो।
हुँदैन थिए।
कसैको बोल्दैछ,
हेर, मोबाइलभित्र राखिदिनु पर्यो यसलाई।
होइन, म्युट गरिदिनु न, म्युट गरिदिनु त, म्युट गरिदिनु त।
कसको बोल्दैछ है?
बदनमान ताम्राकारको।
ए ल ताम्राकारजी, ल कृपया बन्द गरेर बोलिदिनु होला स्वास्थ्यको लागि। ल ल
अब यो चाइनामा
सर, हजुरको पहिलो 15 मिनट चाहिँ अब 1 मिनटमा सकिन्छ है।
ए हस् ल म अब अलिक फास्ट गर्छु। अब यो चाइनामा चाहिँ स्टोन फरेस्ट भन्ने छ। अब यो काठमाडौँको यसलाई चाहिँ अब कङ्क्रिट फरेस्ट भनौँ। अब यो यस्तो छ काठमाडौँ सहर, अनि त्यसो भएर अनि भुइँचालोको जोखिम उच्च हुने नै भइहाल्यो। र अब जियोलोजिस्टहरूले, सेस्मोलोजिस्टहरूले के भन्छन् भने त्यो 72 सालको भुइँचालो त्यो त ट्रेलर हो, त्यो खास फिल्म सुरु भएकै छैन, खास फिल्म त आउन बाँकी छ भने मतलब के भने त्यो भुइँचालो सानो हो, ठुलो भुइँचालो आउन बाँकी नै छ, किनभने इनर्जी कलेक्सन भएर ठाउँ ठाउँमा बसिरहेको छ, खास गरेर पूर्वी नेपालमा र पश्चिम नेपालमा भन्ने कुरा छ। अब यो फोटो यो 1921को र 2009को हेर्दाखेरि हामीले अन्तर यहीँ देख्न सकिन्छ। यहाँ हिउँ थुप्रिएर जमेर बसेको छ, अन्त हिउँ पग्लेर यहाँ तालको रूप लिएको छ। त्यस्तै यो पनि अब यो 1961को फोटो, यो ब्ल्याक एन्ड व्हाइट। अब यसमा चाहिँ हिउँ धेरै देखिन्छ, यता तलकोमा हिउँ थोरै देखिसक्यो। क्लाइमेट चेन्जको असर अब उसले अब यसलाई मैले व्याख्या नगरिकन एकै शब्दमा भन्नु पर्दाखेरि अब प्रेसिडेन्ट ट्रम्पले यो क्लाइमेट चेन्ज भने यो उसको चाहिँ भनौँ न यो क्लाइमेट चेन्जमा लाग्नेहरूको चाहिँ खेतीपाती हो, अरू केही पनि होइन।
यो चाहिँ हल्ला खल्ला मात्रै हो भनेर भन्नुभयो उहाँले। र यो पेरिस एग्रिमेन्टबाट पनि विथड्र गर्नुभयो अनि बाइडेन आउँदाखेरि फेरि जोइन गरे। अब अहिले फेरि उहाँले के भने यो तेलहरू ग्यासहरू निकाल, अब यो क्लाइमेट चेन्ज भन्ने कुरो छैन भन्नुहुन्छ र त्यसका इम्प्लिकेसन्सहरू यी हुन् होइन। अब युएसलाई त फाइदै होला उहाँले त्यो गरेको उसले गर्दाखेरि, अब बेफाइदा कोहीलाई होला कोहीलाई नहोला, यसलाई मैले यतिमै छुट्याएँ। अब यसको असर यही हो, अघि नै पनि मैले भने, अब कृषि उत्पादन, खानेपानीमा, पूर्वाधारमा, पर्यटनमा, जनस्वास्थ्य, यो जीविकोपार्जनमा जताततै असर हुन्छ र सबभन्दा बढी असर गर्ने चाहिँ गरिबीमा बाँच्नेहरूको लागि हो। र यो चाहिँ मेलम्चीको बाढीको बेलाको, अब यहाँ यो खोला नालाको नजिक नजिकमा घर बनाएका छन् अनि डुबानमा परेका छन्, अब अलि माथि डाँडातिर जग्गा हुँदा हुँदै। अब यो चाहिँ 2 वर्ष अगाडिको यो रोसी खोलाको हो यो। यसरी चाहिँ त्यहाँ त्यो ढुङ्गा गिट्टी बालुवा कर्सरको कारणले गर्दाखेरि यसरी खोलामा बाढी आयो, त्यो ढुङ्गा गिट्टी बालुवा सहितको र किनारका बस्तीहरूलाई ध्वस्त बनाएर बढायो। अब यो क्लाइमेट डिप्लोमेसीमा यी कुराहरू पर्छन् होइन, क्लाइमेट जस्टिसका कुराहरू, फाइनेन्सका कुराहरू, टेक्नोलोजी ट्रान्सफर, क्यापेसिटी बिल्डिङ होइन, हिमालय कन्जर्भेसन र अनि अब यो पर्वतीय मुलुकहरूको साझा आवाज भन्ने यी कुराहरू यसमा आउँछन्। यो चाहिँ यही सन् 2018मा जुन हनुमन्ते खोलामा बाढी आएको थियो, त्यसले गर्दाखेरि भक्तपुरबाट काठमाडौँ आउने जुन हाइवे भनौँ न छ नि, यस्तो डुबानमा परेको थियो। यो अब यो युनाइटेड नेसन्स यो framework convention on climate change भन्ने, क्योटो प्रोटोकल, पेरिस एग्रिमेन्ट, हजुर, यी चाहिँ अब अन्तर्राष्ट्रिय संयन्त्रहरू भए।
अब कन्क्लुडतिर लाग्नु।
अब नेपालले उठाउनु पर्ने विषयहरू यिनै हुन्। अब यसलाई मैले व्याख्या गरिनँ, अब हामी सबै जानकारी छौँ यसमा। अब रणनीतिक कार्ययोजना, अब यसलाई मैले स्किप गरेँ है त सर, अब टाइम नभए हुनाले।
ठिक छ,
अब निष्कर्षमा गएँ म एकैचोटि। अब निष्कर्षमा त्यही हो, अब यो बहुआयामिक चुनौती हो यो। अब यसलाई चाहिँ अब हामीले यो सबैलाई समग्रमा हेर्न पर्ने हुन्छ र यो एकल निकायले गरेर हुने काम पनि होइन यो। र यो नवीनतम प्रविधि, अब एनबिएसएल भनिन्छ हामीले, नेचर बेस्ड सोल्युसन्सहरू, यी सबैलाई मिलाएर लैजानुपर्छ। र अब एउटा इक्वेसन छ यसमा, अब यो disaster risk, vulnerability, exposure, impact, यिनीहरूको अन्तर सम्बन्ध छ होइन। र early warning, early action, resilience, यी भएपछि अनि बल्ल रेजिलियन्ट सोसाइटी बन्छ। अनि climate diplomacy, climate finance, adaptation र रेजिलियन्स, यो इक्वेसन भयो। अब यो अफ the record एउटा छ, इन्ट्रेस्टिङ होला भने मैले राखेँ, टाइम धेरै लाग्दैन, म एउटा स्लाइड मात्रै छ देखाएर म बिदा हुन्छु। अब हामीले एकदम आदर्श मान्ने पश्चिमाहरूको यस्तो रहेछ गति पहिले। Australia until 1960s Aborigines came under the Flora and Fauna Act, classified them as animals not human beings. यसरी साङ्लाले बाँधेर राखेका रहेछन्। अब यहाँ यो बिचरा यो कङ्गोको एउटा बच्चालाई ल्याएर यो युकेतिर कताका बच्चीहरू नि यिनीहरूलाई उनीहरूलाई उयो हामीले सुगा पाले जस्तो यसरी खोरमा राखेर उनीहरूलाई आनन्द आइरहेको छ। अनि अब यहाँ एकजना महिला, यो पुरा देखिएन के भयो, उनले चाहिँ आफ्नो बच्चाहरू बिक्रीमा राखेकी छन्, सायद युएसएतिर गयो कताको, त्यो चाहिँ ठ्याक्क भएन। The four children were sold over the course of 2 years. The mother seen in the photo was also carrying a baby which she eventually sold as well. ल पश्चिमाहरू कस्ता रहेछन् भन्ने मैले तस्बिर देखाएँ। अब यो मैले बनाएँ होइन, मैले पनि कतिबाट साभार गरेँ हो। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद डाक्टर साहब। तपाईँले अब अलि ब्रोडर क्यानभासमा नै यो विपद जोखिम, जलवायु कूटनीति र रणनीति कार्ययोजनाको बारेमा त्यसका कारण, संरचनाहरूदेखि लिएर हाम्रो अलिकति नीतिगत कुरा र अन्तर्राष्ट्रिय पनि अभ्यासहरूलाई पनि राखेर राम्रोसँग प्रस्तुति गरिदिनु भयो। यहाँले भन्नुभएको एउटा कुरा मैले मेरो खालि यसो यहाँ अडियन्सलाई बेनिफिट होस् भनेर एउटा कुरा चाहिँ भन्छु मैले। तपाईँले अलिकति छोटो भन्नुभएको थियो त्यहाँ यो क्लाइमेट चेन्ज डिनायल्सहरू छन्, होक्स भन्नेहरू छन्, यसबाट बाहिर निस्किनेहरू पनि छन् भन्ने बारेमा त्यो युनाइटेड नेसनको प्यानलहरूले निकालेको कन्क्लुजनहरूमा चाहिँ के अरे भने छोटकरीमा भन्दाखेरि एउटा चाहिँ नि climate change is happening and it's real, यो चाहिँ नक्कली कुरा होइन भन्ने एउटा कन्क्लुजन रहेछ उनीहरू। अर्को it's happening now and if you do not start action now it will be too late र it's too late for पृथ्वी to planet to sustain itself, for people to live and for biodiversity अथवा यहाँको जति इन्भाइरोमेन्ट खत्तम हुन्छ त्यो हामीले सस्टेनेबल हुँदैन भन्ने दोस्रो कन्क्लुजन। तेस्रो चाहिँ यो क्लाइमेट चेन्जको जति पनि इफेक्ट छ, there is anthropogenic effect भनेको ह्युमन इफेक्ट छ अरे के। त्यसमा चाहिँ मान्छेले गरेको कुरा पनि यसमा चाहिँ आफै अटोमेटिक हुने पनि होला, तर त्यो चाहिँ नि अब अहिले यहाँहरूले अघि दुईजनाले भन्नुभएको प्रस्तुतिको आधार हेर्दा पनि nature based solution, technology based solution, गर्दाखेरि त्यस्तो विघ्न चाहिँ नि ठुल्ठुलो अब कार्बनै सिङ्क गर्ने तानिदिने कुराहरू पनि आउन चाहिँ सक्छ पछाडि फ्युचरमा होइन। तर अहिलेको हिसाबले चाहिँ नि सबभन्दा डिफाइनिङ रिस्क र सबभन्दा एजेन्डा र क्लाइमेट चाहिँ defining agenda of our times नै हो। त्यसले गर्दाखेरि यसमा चाहिँ नि अब हामी जस्तो नेपाल कन्ट्रीहरूको प्लाइट चाहिँ नि हामीले हाइलाइट गर्नुपर्छ थ्रु क्लाइमेट डिप्लोमेसी, जुन डाइरेक्टर साहबले लास्टमा अन्तिमको दुईवटा तिनवटा स्लाइडमा यहाँ रणनीति कार्ययोजनामा गर्ने प्रस्तुति गर्ने हामीले टाइम दिन सकेनौँ डाक्टर साहबलाई, तर पनि त्यसमा आएको बुँदाहरू यसो सर्लक्क हेर्दाखेरि सबै कभर गर्नुभएको छ, त्यसको लागि हार्दिक धन्यवाद, आभार व्यक्त गर्छु डाक्टर साहब। अब
एउटा कुरो थपिहालेँ है सर, अब सान्दर्भिक भएको हुनाले। अब यो काठमाडौँ युनिभर्सिटीले 4-5 महिना अगाडि कहिले प्रोफेसरहरू भएर टियुका, काठमाडौँ युनिभर्सिटीका र अरू यो डिआरसमा काम गर्ने दिग्गजहरूले काठमाडौँ युनिभर्सिटीमा एक दिन जस्तो लाग्छ एकदम स्टुडेन्टहरूलाई समेत राखेर सम्मेलन गरेर उनीहरूले पनि यो क्लाइमेट चेन्ज भन्ने चाहिँ यो हौवा हो भनेर, टोटल्ली होइन कि म पनि वास्तवमा के भने अलि बढी चाहिँ यो खेतीपाती गर्नेहरूले गरिरहेका छन् क्लाइमेट चेन्जलाई आधार बनाएर होइन। यो क्लाइमेट चेन्जको जुन किसिमको यो हौवा आएको छ त्यसमा म आफू पनि पर्सनली पनि सहमत छैन होइन। अब यो गर्मी त के भनेदेखि यो कार्बन एमिसनले मात्रै होइन कि अरू अरू फ्याक्टरहरूले पनि गर्मी बढेको हो होइन, घरले, सडकले लगायतका कुराहरूले गर्दा। र यो कार्बन एमिसनलाई रोक्नलाई अब असम्भवै छ। किन असम्भव छ भने हामीलाई गाडी पनि नचलाइ भएको छैन, बिजुली पनि नबाली भएको छैन, खेतीपाती पनि नगरी भएको छैन। भनेपछि कार्बन एमिसन जिरोमा ल्याउने अथवा घटाउने भन्ने कुरो त त्यो असम्भव कुरो हो नि। ल जे होस्, अब यो विवादकै विषय हो।
Thank you sir. अब यस्तो छ, यो विषय अलिक डिबेटेबलै छ, किनभने यहाँ धेरैवाला वालाहरू हुन्छ कि म पनि भोलि अब पर्सि मैले पनि क्लाइमेट डिप्लोमेसी पढाउँछु काठमाडौँ युनिभर्सिटीमा, मेरो पनि लेक्चर त्यहाँ पनि होइन। त्यो कुरा के भने हामी विभिन्न खाले बालाहरू हुन्छ क्या, यहाँ फसिल फ्युल वालाहरू एक थरी छ, उसले चाहिँ एजेन्डा हाइज्याक गरेर यिनीहरूलाई यसो सिएसआर गरे जस्तो गरेर आयोजना सायोजना गरिदिएर ढिलो छिलो गराइदिने, नेट जिरो सिडो फसिल फ्युल फेज आउट ढिलो गराइदिनुहुन्छ। फाइनेन्सवालाहरू एक थरी हुन्छ, उसले पैसा कहाँबाट लुटाउन सकिन्छ भन्ने हुन्छ। अर्को एनजिओवालाहरू त्यसमा जान्छ, धेरै किसिमको एजेन्डा यसमा चाहिँ मल्टी स्टेक होल्डर चाहिँ नि इस्यु हो। त्यसले गर्दा हामीहरू त्यसले आफ्नो एजेन्डा फोकस गरेर त्यसमा चाहिँ नि क्लाइमेट नेगोसिएसनमा क्यापेसिटी बढाउनुपर्छ भन्ने कुरा चाहिँ यसले पनि देखाउँछ। डाक्टर साहबले त्यसरी हाइलाइट गर्नुभयो, thank you. अब मैले यसपछि कृष्णहरि बास्कोटा सरलाई, अब उहाँको परिचय धेरै हामीले दिइरहनु पर्दैन, हाम्रो पानको पूर्व अध्यक्ष, पूर्व सचिव, सूचना आयोगको पूर्व प्रमुख आयुक्त हुनुहुन्थ्यो। उहाँले यो विषयमा र लगायत यस्ता विषयहरूमा धेरै प्रवचन वक्ता भएर बोलिरहनुहुन्छ, हिँडिरहनुहुन्छ। खास गरेर उहाँको चाहिँ अलिक यो स्थानीय तहतिर धेरै अनुभव भएको हुनाले यो डिजास्टर रिस्क सम्बन्धमा स्थानीय तहहरूले गर्न सक्ने कुराहरू के के हुनसक्छ त्यसमा चाहिँ अलि यो अहिलेका एजेन्डामा अलिकति हामीले ब्रोडर नेसनल र इन्टरनेसनल कुरा गर्यो, त्यसबारेमा अलिक फोकस गरिदिनु भयो भने आजको चाहिँ नि छलफल लाभदायक हुन्थ्यो भन्ने हिसाबले अनुरोध गरेँ सर। प्लस हजुरले के भन्न खोज्नु भएको छ त्यो 15 मिनटको भित्रमा हजुरलाई मैले over to you sir.
Nepal महासङ्घका आदरणीय अध्यक्षज्यू, सबै उपस्थित महानुभावहरू, वास्तवमा आज डाक्टर राजु थापा र डाक्टर मिनबहादुर डाक्टर साहबले नै दुईटा कार्यक्रम प्रस्तुत गरेका हो। खास गरी हिराजीले चाहिँ सर चाहिँ भर्खर चाइना गएर आएको हुनाले त्यो सुनौँ, सबै पानका सदस्यहरूलाई सुनाउँ भन्ने अर्थमा मात्रै हो भन्ने मलाई लाग्छ। मूल कुरो के हो भने मधु सर, हाम्रो मिनबहादुर डाक्टर साहबको चाइनामा त्यहाँ कन्फरेन्स भएको ठाउँमा साह्रै राम्रो सम्पर्क सम्बन्ध रहेछ र त्यो जति पनि पेपरहरू 24वटा देशबाट आएका थिए त्यो पेपरहरूको चाहिँ मूल्याङ्कन गरेको चेयर नै हाम्रो डाक्टर मिनबहादुर भएको हुनाले बास्कोटा सर पनि जाने त भन्ने भयो र म पनि गएँ। र त्यहाँ मूलत डाक्टर साहबले त धेरै कार्यपत्रहरू प्रस्तुत गर्नुभयो। मलाई चाहिँ उनीहरूले एउटा राउन्ड टेबल डिस्कसनमा राखे र उनीहरूले एउटा की नोट स्पिच भनेर उनीहरूले यो चाहिँ प्लेनरीमा बोल्न दिए। खास गरी मैले पनि मिनबहादुर डाक्टर साहबले अहिले भने जस्तै, राजु थापाले भने जस्तै नेपाल चाहिँ बिस्तारै अब अलिकति चाहिँ यो विपदको जोखिमभित्र आयो। त्यसले गर्दा अहिले हामीले चाहिँ नि अलिकति यसको व्यवस्थापनको निमित्त ऐन कानुनको व्यवस्था पनि गरेका छौँ, तर पनि हामी चाहिँ अलिकति अप्ठ्यारो स्थितिमा बिस्तारै पर्दै गएका छौँ भन्ने कुरा मैले पनि प्रस्तुत गरेँ। र विशेष गरी मेरो जोड चाहिँ नेपाल सङ्घीयतामा गयो। खास गरी हाम्रो चाहिँ सङ्घीय सरकारले चाहिँ राष्ट्रिय नीतिहरू बनाउँछ, प्रोभिन्स गभर्मेन्टले चाहिँ एक प्रकारले उसले कता कता एउटा ब्रिजको रूपमा एउटा चाहिँ सबैलाई समन्वय गर्ने, पालिकाहरूलाई चाहिँ अगाडि बढाउने रोलमा ऊ छ। खास गरी स्थानीय सरकार चाहिँ फर्स्ट रेस्पोन्सरको रूपमा छन्। उनीहरूले भोलिन्टियर पनि प्रयोग गरेका छन्, उनीहरूले वडा वडामा सानो सेन्टरहरू पनि बनाएका छन् र वास्तवमा उनीहरूले तिनै तहका सरकारले आफ्नो काम राम्रै किसिमले गरेका छन् भन्ने कुरा बताएँ। र बिस्तारै नेपालले त रिमोट सेन्सिङबाट GIS based risk mapping पनि गर्न थालेको छ। रियल टाइम चाहिँ हाइड्रोलोजिकल र मेट्रोलोजिकल मोनिटरिङ पनि सुरु गरेका छ। सेटेलाइट बेस्ड डिजास्टर मोनिटरिङ पनि नेपालमा छ। अलिकति हामी डिजास्टरमा चाहिँ एआईको पनि प्रयोग गर्न थालेका छौँ। मोबाइल बेस्ड पब्लिक वार्निङ सिस्टममा पनि हामी गएका छौँ भन्ने कुरा बताएँ। त्यो कुरा उनीहरूले असाध्यै इन्ट्रेस्ट मानेर सुने। र खास गरी हाम्रो चाहिँ नि जुन एउटा अथोरिटी बनेको छ यो विपदको चाहिँ प्राधिकरण, त्यो छुट्टै छ, छुट्टै ऐन छ। त्यसले गरिरहेका कामहरू भन्दा पनि उनीहरूलाई चाहिँ बडा नौलो जस्तो लाग्दो रहेछ। हाम्रो चाहिँ त्यो ग्लेसियरका कुराहरू, अलिकति हिउँ पग्लेका कुरामा संयुक्त राष्ट्रका महासचिवले पनि चासो राख्नुभएका कुराहरू उनीहरूको निम्ति असाध्यै नौलो कुरा भयो। र मैले अलिकति चाहिँ नेपाल त्यस्तो सानो मुलुक छ, जनसङ्ख्या पनि थोरै छ, तर पनि भूगोल चाहिँ हाम्रो चाहिँ फरक किसिमको छ। त्यसले गर्दा हाम्रो चाहिँ अलिकति इन्डिजिनस जुन फोरकास्टिङ प्र्याक्टिसेस छ, हाम्रो चाहिँ अलिकति इन्डिजिनस नलेजलाई हामीले प्रयोग गरिरहेछौँ। अलिकति हाम्रो आफ्नै प्रकारको चाहिँ ट्रेडिसनल वाटर म्यानेजमेन्ट सिस्टम छ, हाम्रो चाहिँ आफ्नै किसिमको चाहिँ एउटा विविध किसिमको चाहिँ ज्ञानहरू छ। त्यसलाई चाहिँ फेरि हामीले चाहिँ अहिले साइन्टिफिक मेथडमा चाहिँ लिएर गएका छौँ भन्ने कुरा चाहिँ ओहो नेपालमा त सुन्नै पर्ने रहेछ। नेपालमा यस्तो चाहिँ राष्ट्रिय अथवा क्षेत्रीय अथवा अन्तर्राष्ट्रिय सम्मेलन गर्नुहोस् न, हामी नेपाल आउन इच्छुक छौँ भन्ने कुरा उहाँहरूबाट साह्रै उठ्यो। त्यही भएर हामी फर्केपछि मिनबहादुर डाक्टर साहब र मैले केही विज्ञहरूसँग एकपल्ट हामी बस्यौँ पनि। हाम्रो चाहिँ प्राधिकरणमा पनि प्रदीप कोइराला हुनुहुन्छ, उहाँ कहाँ पनि गयौँ। र सशस्त्र प्रहरी बलको डिआइजीले चाहिँ एकपल्ट कुरिन्टारमा चाहिँ म विज्ञहरूलाई बाँसकोटा सहित सहित लैजान्छु, यो जनप्रशासन सङ्घ पनि अनबोर्ड हुन पर्यो भन्ने कुरा उहाँले पनि एकदमै महत्त्वका साथ यो कुरालाई अगाडि बढाउनु भएको छ। अहिले चाहिँ अलिकति त्यो प्राधिकरणपट्टिबाट चाहिँ मैले यसो हेरेँ, हाम्रो प्राधिकरणले चाहिँ के भन्दो रहेछ, उहाँहरूले पनि विभिन्न कागजहरू पनि बनाउनु भएको छ। त्यस्तो कागजहरू हेर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ कसरी अगाडि बढिरहनु भएको छ भन्ने कुरा पनि मैले उहाँहरूसँग सोधपुछ गरेँ। सोधपुछ गर्ने क्रममा विशेष गरी प्रदीप कोइरालाले हामीले थुप्रै काम गरेका छौँ बाँसकोटा सर, अब यसमा कसरी जाने भन्ने कुरामा चाहिँ सरले अलिकति अगाडि बढिदिनु भयो भनेदेखि यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सभा सम्मेलन नेपालमा गर्न हामीलाई कुनै पनि असजिलो परिस्थिति छैन। किन नेपाल चाहिँ एक प्रकारले एकदम बिचको ठाउँ पर्छ। यहाँ भारतका मान्छे आउन, चिनका मान्छे आउन, पाकिस्तानका मान्छे आउन, बङ्गलादेशका मान्छे आउन पनि यहाँ एकदम मिल्ने ठाउँ छ। त्यसले गर्दा हामी चाहिँ कसै न कसै किसिमले यो डिजास्टर म्यानेजमेन्टमा चाहिँ हामी अगाडि बढ्यौँ भने यो मुलुकको निमित्त हित हुन्थ्यो र यसले चाहिँ हामीलाई एउटा साझा ठाउँ पनि दिन्थ्यो। त्यसमा चाहिँ अलिकति जनप्रशासन सङ्घले, कृष्णहरि बाँसकोटाले यसमा विशेष पहल गरिदिएदेखि चाहिँ त्यसले सबैलाई चाहिँ हित पुर्याउँथ्यो भन्ने कुरा उहाँहरूले बताउनु भएको छ। त्यही भएर मैले चाहिँ मधु सरलाई के निवेदन गर्न चाहन्छु भने अलिकति हामी यो विषयमा कसरी जान सकौँला भन्ने कुरा मैले छुट्टै पानको हाम्रो जनप्रशासन सङ्घको कार्यक्रममा पनि बताउने विचार गरेको छु। त्यो बेलामा मैले बताउन पाएँ भनेदेखि यसमा हामी मिनबहादुर डाक्टर साहब हामीसँग भइ नै हाल्नुहुन्छ, जनप्रशासन सङ्घको अहिले उपाध्यक्ष नै भएको हुनाले हामीलाई त्यो साह्रै सम्भावना भएको चिज रह्यो। त्यसले गर्दा अहिले अरू मैले चाहिँ सबै कुरा सरले भने जस्तो भन्न चाहिरहेको छैन। मैले चाहिँ एक प्रकारले त्यो चिनियासँग भएको कुराको आधारमा हामी अलिकति अगाडि कसरी बढ्न सकौँला भन्ने विषयमा विशेष मधु सरको चाहिँ विशेष ध्यान आकर्षित गरेर हामी त्यसमा चाहिँ जाउँ है सर, त्यसले हामीलाई चाहिँ यो डिजास्टरको क्षेत्रमा जनप्रशासन सङ्घलाई चाहिँ अनबोर्ड गर्न चाहिँ सजिलो परिरहेछ भन्ने कुरा चाहिँ मैले पत्तो पाएँ। त्यसको आधारमा चाहिँ हामीले केही न केही गर्नुपर्छ भन्ने चाहिँ भाव आज व्यक्त गर्न चाहेँ। अरू चाहिँ मिनबहादुर डाक्टर साहबले भन्नुहुन्छ, मधु सरले भने जस्तो मैले धेरै कुरा आज भन्ने मुडमा म रहिनँ, किन भन्दा आज हाम्रो चाहिँ मूल कार्यपत्र चाहिँ डाक्टर थापा र डाक्टर पौडेल छेत्रीलाई नै दिने भनेर नै हामीले छलफल गरेका थियौँ। त्यसकै आधारमा आज हामीले बनाएको हुनाले यो उनीहरूले के भनेका छन् भने चिनले चाहिँ तपाईँहरूलाई हामी अलिकति थप मान्छे पनि अब 2027 को सम्मेलनमा बोलाउन सक्छौँ, हामी केही न केही हाम्रो तर्फबाट तपाईँहरूलाई चाहिँ सजिलो पर्ने गरी यहाँ आउने वातावरण बनाउँछौँ। अर्को चाहिँ यो हाम्रो के अरे अफ्रिकाको साउथ अफ्रिकाका एकजना प्रोफेसर हुनुहुँदो रहेछ, जो चाहिँ एउटा कुरोको अध्यक्ष हुनुहुँदो रहेछ। उहाँले पनि लौ न नेपालमा यो सम्मेलन गर्नुहुन्छ भने तपाईँहरूको के संस्था छ, त्यो संस्थाबाट गर्नलाई चाहिँ म पनि अलिकति तपाईँहरूलाई सघाइदिन्छु, के चाहिँ सघाउनु पर्छ तपाईँले भन्नुहोस् तपाईँलाई चाहिने सघाउने चिज चाहिँ मैले तपाईँलाई सघाउने भएँ भन्ने पनि उहाँको पनि वचनबद्धता छ। र अलिकति चाहिँ उहाँले चाहिँ नेपालको बारेमा चाहिँ सुन्दाखेरि उहाँलाई अलिकति मनमा लाग्यो, पिज्यो, ओहो यो त गजबै रहेछ। त्यो 1990को भूकम्पमा मधु सर त्यही बेलामा ब्रह्म शमशेरले लेखेको किताबमै त्यही बेलामा पनि हाम्रो चाहिँ विशेष ट्रस्टहरू बनाउने, बिग्रेको घर बनाउनलाई बकस पत्र दिने, खाना नपाउनेलाई सिधा दिने, त्यो सम्बन्धी काम गर्ने मान्छेलाई तलब दिने गरी त्यही बेलामा पनि नेपालमा विशेष व्यवस्था भइसकेको, नेपालमा विपद पनि परेको र पहिलेदेखि काम पनि भएको। त्यही भएर त्यो अक्टोबर 13 तारिकलाई चाहिँ संयुक्त राष्ट्रसङ्घले जुन चाहिँ विपद न्यूनीकरणको अन्तर्राष्ट्रिय दिवस भनेको छ, त्यो दिनमा चाहिँ तपाईँले टार्गेट गर्न सक्नुहुन्छ भने अगाडि बढ्नुहोस् न भनिरहेछ। यो जापानको कोबेमा भएको ह्युगो फ्रेमवर्कमा पनि नेपालले प्रतिबद्धता जनाएको, यो सेन्डाई फ्रेमवर्कमा पनि नेपालले चाहिँ के भनौँ आफ्नो सिग्नेचर गरेको। अब सस्टेनेबल डेभलपमेन्ट गोल त भइहाल्यो, पेरिसको बारेमा त हामी सबैलाई जानकारी छ, यसमा तपाईँले सही गरे हुनाले यो ठिक छ भनिरहेछ। यो पहिरोको कुरो चाहिँ कस्तो रहेछ, नेपालमा 10 वर्षमै झन्डै 3900 पहिरोको घटना घटेको, 1500 भन्दा बढी मान्छेहरूको चाहिँ मृत्यु भएको अवस्था देखिँदो रहेछ। अब बाढी पनि त्यस्तै मधु सर, झन्डै 10 वर्षमै 1752वटा बाढीको घटना घटेको, झन्डै 600 मान्छेले चाहिँ ज्यान गुमाएको देखिँदो रहेछ। अब भुइँचालोको त कुरै नगरौँ, एउटै भुइँचालोमा 10,000 मान्छे अस्तिको पटकको मान्छेको मृत्यु भएको अवस्था देखियो। अब आगलाई पनि 10 वर्षमा झन्डै 26,000 घटना घटेकोले 25
सर हजुर, मैले यो अहिलेको प्रस्तुति अलिक छोटो, यो चरणमा अलिक छोटो गर्न अनुरोध गरेँ, अनि पछाडि आयो भने फेरि।
हस्, त्यसले गर्दा अन्त्यमा चाहिँ मैले के देखेँ भनेदेखि अलिकति हामीलाई यो प्रकोपबाट सुरक्षित हुने कुरामा चाहिँ हामी अलिकति यो गो ब्याकको व्यवस्था, एसेम्बल पोइन्टको कुरा, इमर्जेन्सी सेल्टरको कुरा, अलिकति यो भूकम्प निरोधक घरको कुरा, बाढीमा पूर्व सूचना दिने कुरो, आगलागीमा लापरवाही नै भएको कुरो, चट्याङमा अर्थिङको कुरो, वन डढेलो लाग्ने कुरामा चाहिँ यो वनमा पनि डढेलो लाउने, पराल पनि बाल्नेमा हाम्रो जुन किसिमको भ्रमपूर्ण सोचहरू छ, यस्तो कुरामा चाहिँ हामीले अलिकति जति ओरिएन्टेसन दिन सक्यौँ, जनचेतना जगाउन सक्यौँ, त्यति नै नेपाललाई चाहिँ विपदबाट बचाउन सकिने भन्ने कुरोमा चाहिँ अन्तर्राष्ट्रिय जगतको असाध्यै ध्यान केन्द्रित भएको छ। र यसमा जनप्रशासन सङ्घले चाहिँ उहाँहरूसँग चाहिँ सहकार्य गर्न सक्ने कुरो सम्मान राख्नलाई आज मैले यो बोल्ने अवसर लिएको हुँ। धन्यवाद।
Thank you sir. किन सर, सबभन्दा पहिले त यो त्यहाँ गएको एक्सपिरियन्स सेयर गरिदिनु भयो र जनप्रशासन सङ्घलाई पनि यसमा अनबोर्ड गराउन सकिने, हामीले पनि गर्न सक्ने कुराहरू केही हुन्छ कि भन्ने कुराहरू, त्यसको लागि त हार्दिक आभार छु। र हामीसित अब हरेक किसिमको एक्सपर्टिजहरू छ यसमा पनि। साँच्चै भन्ने हो भने त अब म नै पनि डिजास्टर म्यानेजमेन्ट ट्रेनिङ पनि लिएको लामै, एकचोटि तिनवटा एडभान्स डिजास्टर म्यानेजमेन्ट ट्रेनिङ पनि लिएको, एडिबीको स्टडीको कन्ट्री स्टडी लिड पनि गरेको थिएँ मैले, नेपालमा सबभन्दा पहिलो डिजास्टर स्टडी भएको इत्यादि गरेर कन्सल्टिङ पनि भएर हिँडियो। अब भन्दाखेरि त अब धेरै पुरानो कुरा हो, तर अब हाम्रो साथीहरू कतिजना हुनुहुन्छ, अब केही चिज गर्नु पऱ्यो भने गरौँ, तर अन्तर्राष्ट्रिय सम्मेलन गर्ने भन्ने कुरो चाहिँ त्यति सजिलै चिज छैन। तर अब यदि सरकार पनि यसमा मिसिने हो भने हामीहरूले प्रोभाइड गर्ने एक्सपर्टिजहरू यताउति छलफल गर्नु सर। सरको चाहिँ नि यो आइडियालाई सम्मान गर्दै अब कुनै हामी हाम्रो अर्को फर्मेटमा अलिक यसलाई डिटेल छलफल गरौँला। Thank you sir. अब हाम्रो अहिले प्रस्तुतिको चरण सकियो। अब हामी केही समय चाहिँ नि प्रश्नोत्तर गर्छौँ। कसैले फ्ल्याग उठाउनु भयो भने कमेन्ट, प्रश्न, आफ्नो प्रस्तुति जस्तो छ भने चाहिँ 2 मिनटभित्र, कमेन्ट अथवा प्रश्न छ भने चाहिँ 1 मिनटभित्र सक्दिनु होला। कसैले हात त उठाउनु भएको छैन, कसैले छ भने भनिदिनु। सुरेशजी, सुरेश पाण्डेजी प्लिज।
उपस्थित सम्पूर्णमा नमस्कार। यो विशेष गरी 2078 यताका घटनाका प्रवृत्ति विश्लेषण गर्ने हो भने विपदका घटनाहरू अप्रत्याशी र अस्वाभाविक देखिन्छन्। यी घटनाहरूले जलवायु न्याय, जलवायु कूटनीतिको माग गर्दछ कि गर्दैन? हामीसँग विभिन्न तथ्य तथ्याङ्क हुँदाहुँदै पनि जलवायु कूटनीतिले अपेक्षाकृत नतिजा किन हासिल गर्न नसकेको होला? विश्व मञ्चमा हाम्रो यी घटनाहरू दर्ज गर्न हामीलाई लाज लागेको हो कि गरिब राष्ट्र भएर हेपिन परेको हो के होला? अनि त्यसपछि अर्को चाहिँ यो विपद चाहिँ सरकारको आलोचना गर्ने, खुइल्याउने विषय मात्र बनेको जस्तो लाग्छ। कुन सरकारको पालामा कति घटना घट्यो भनेर लेखाजोखा गर्ने विषयमा सीमित भयो। विपद जस्तो संवेदनशील विषयमा साझा धारणा किन विकास नभएको होला? फलानुको सरकारले हेलिकप्टर तत्काल उडायो, अर्को सरकारले उडाउन भनेर नै विपदको बहस सकियो। परिस्थितिजन्य विपद बाहेक हेलिकप्टर नै उडाउनु पर्ने बाध्यताको अन्त्य गर्न कस्तो विपद संवेदनशील कार्य योजना चाहिँ अङ्गीकार गर्नु पर्ला?
अनि एउटा मेरो कृष्ण हरि सरलाई चाहिँ एउटा छुट्टै प्रश्न भनौँ, यो चिलले चल्ला लगेपछि मात्र हामीले चल्ला डोकोले छोपेर राख्न पाएको भए हुने, बाहिर निकाल्दै ननिकालेको भए हुने, चिललाई चाहिँ धौन पाएको हुने भनेर चाहिँ पछुतो गर्छौँ। हाम्रो विपदजन्य घटना पनि यस्तै चिलले चल्ला छोपेर लगिने जस्तै भयो। खासमा विपद संवेदनशील विकास भनेको चिलले चल्ला टिपेर लैजान दिने खालको हो कि चिल आउने वातावरण नै नदिने कस्तो खालको हो? र एउटा चाहिँ यो विपद व्यवस्थापन सम्बन्धी जुन छ नि सर, ऐन छ नि जुन हाम्रो अहिले यो नियमन गर्ने, यसमा चाहिँ यो विविध जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद, कार्यकारी समितिको गठन, प्रदेश व्यवस्थापन परिषद, जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद जोखिम व्यवस्थापन समिति जस्ता संयन्त्रमा उच्च नेतृत्व र प्रशासकहरूले मात्र घेरिएको जस्तो छ। यसमा नागरिक तहबाट र जुन विपदकै क्षेत्रमा काम गरेका चाहिँ अनुभवीहरूलाई चाहिँ यसमा चाहिँ किन समाहित गर्न नसकिएको होला? हस्, thank you.
Thank you Suresh sir, राम्रो प्रश्नहरू र इन्टरभेन्सन गरिदिनु भयो। अब यहाँ अहिले सबैको सङ्कलन भइसकेपछि म प्यानलमा पनि फर्काउँछु, आफ्नो पनि केही धारणाहरू छ तपाईँ सोधेको भनेको बारेमा भन्नुहोला। अरू कसैले केही छ? किसीका कोही शक? हाम्रो
सर, म केही बोलौँ सर?
हिराजी, ल over to you.
जस्तो कि अब यो हाम्रो काठमाडौँको कतिपय भित्र गल्ली गल्ली ठाउँहरूमा एउटा दमकल पनि जाने ठाउँ छैन। इनकेस आग लागि भइहाल्यो भने पनि अब त्यो हामीले रेस्पोन्स गर्ने अवस्था पनि एकदम प्रभावकारी नहुने देखिन्छ नि। यस्तो अवस्थामा चाहिँ अब बन्ने नयाँ नयाँ सहरहरू चाहिँ कस्तो किसिमको मोडलबाट चाहिँ विकास गर्नु पर्ला, अनि साथै हाम्रो यो सङ्घ प्रदेश र स्थानीय तहको भूमिकालाई चाहिँ अझ कसरी प्रभावकारी बनाउन सकिन्छ विपद व्यवस्थापनमा, यही विषयमा चाहिँ जान्न खोजेको।
Thank you Hiraji. अब म प्यानलिस्टलाई फर्काउँला। अरू कसैको छ भने कमेन्ट, क्वेसन या सजेसन केही छ भने पाउँ। मैले स्पेसली अनुरोध चाहिँ गर्न खोजिनँ, देख्नु मैले एक्नोलेज चाहिँ गर्छु है।
यस्तो होइन, यस्तो छ।
तारकबहादुर केसी सर हुनुहुन्छ यहाँ, हाम्रो डाक्टर विष्णु उप्रेती हुनुहुन्छ यहाँ चाहिँ नि के अरे अरू अरू यहाँ युवराज पाण्डेजीको पनि देखिरहेको छु।
होइन।
अरू अब यहाँ धेरैजना हुनुहुन्छ, मैले सबैको नाम लिन सकिनँ, तर मैले खालि एक्नोलेज मात्रै गरेको, सबैलाई त छँदैछ। के चाहिँ हाम्रो महासचिवले के भन्दै हुनुहुन्छ ल त?
होइन, एकदमै यो आजको प्रस्तुतिहरू चाहिँ एकदमै उत्कृष्ट छन् होइन, र धेरै कुराहरू जान्ने सिक्ने मौका पनि पाइयो। तर यद्यपि के भने मेरो आज चाहिँ अलिकति प्रब्लम भएको हुनाले म धेरै यसमा ग्याप पनि भएँ, अनुपस्थित पनि भइराखेँ। अनि त्यसले गर्दाखेरि पुरै सुन्न त पाइनँ, तर जति सुने एकदमै प्रभावकारी लाग्यो। र एउटा चाहिँ हाम्रो चाहिँ अब यो अब अन्तर्राष्ट्रिय प्र्याक्टिस त अब के छ, अब हामीलाई त्यति नलेजको विषय भएन, तर नेपालको सन्दर्भमा हेर्दाखेरि दुईवटा कुरा मैले त्यहाँ हेर्न खोजिरहेको छु। एउटा चाहिँ प्रिभेन्टिभ र अर्को क्युरेटिभ के। यो खालको मोडेलमा जस्तो अहिले हामीले हेरिरहेको छौँ के भने अब यो विपदको कुरामा मलाई लाग्छ केन्द्रदेखि सङ्घको चाहिँ केन्द्रीय स्तरको चाहिँ देखि लिएर तल गाउँपालिकासम्म पनि यसको संयन्त्र छ र त्यो संयन्त्रभित्र चाहिँ हजुरको सुरक्षा निकायहरू स्ट्यान्ड बाई, नेपाल प्रहरी, नेपाली सेना र चाहिँ सशस्त्र प्रहरी सहित र अब त्यहाँको जनप्रतिनिधिहरू सहितको चाहिँ जुन खालको पनि छ। तर के भने घटना घट्छ, अब यसलाई गर्नुपर्छ भन्ने खालले तत्कालका लागि मात्रै गर्न खोजिने, तर त्यसलाई लङ टर्मको हिसाबले चाहिँ प्लानिङ गरेर चाहिँ जान नसक्ने हो वा जान नखोजेको हो भन्ने चाहिँ अलिकति यो लामो समयदेखि यही ट्रेन्ड नै भइरहेको हुनाले अहिले त्यही भएर मैले प्रिभेन्टिभ र क्युरेटिभ भनेर त्यसरी भन्न खोजिरहेको हो कि वास्तवमा, किन यस्तो खालको कुराहरूमा चाहिँ अलिकति हामीले दूरदर्शिता अपनाउन सकेनौँ कि, अथवा हाम्रो नीतिले दिएन कि, अथवा चाहिँ हाम्रो पैसाले दिएन कि, अथवा चाहिँ काम गर्न सक्ने इच्छा शक्तिले दिएन भन्ने बारेमा अलिकति अनुभव भएको हिसाबले मलाई लाग्छ हाम्रो मिन डाक्टर साहबलाई र चाहिँ बास्वा सरलाई पनि यसको बारेमा अलिकति नलेज हुनसक्छ होइन। यस्तो खालको कुराहरूमा हामीले अब आगामी दिनमा चाहिँ यसलाई अब कस्तो ठाउँमा कस्ता खालका कारणले गर्दाखेरि त्यो भइरहेछ भनेपछि त्यस्ता कुराहरूलाई रोकथाम गर्न के गर्नुपर्छ भनेर अलिकति प्लानिङै गरेर गइयो भनेदेखि त यो वर्षेनी एकै ठाउँमा एउटै प्रकृतिका आइरहने कुराहरूलाई त रोक्न सकिन्थ्यो होला नि त भन्ने हिसाबले चाहिँ यसलाई केही गर्न सकिन्छ कि अथवा यो सम्भावना छैन कि के छ भन्ने बारेमा एउटा जिज्ञासा मात्रै जस्ट। धन्यवाद sir.
Thank you, thank you doctor sir. अब अरू कसैको छ? म उहाँहरूलाई एक एक मिनट म फेरि फ्लोर दिन्छु, लिन चाहनुभयो भने है। हाम्रो राजु सर जानुभयो कि हुनुहुन्छ यहाँदेखि भएको छैन, कता जानुभयो कि? ए हुनुहुँदो रहेछ। ल अब यहाँ
हजुर, सुनिरहेको छु, सुनिरहेको छु।
ल ल हुनु सुने
म यहाँ मल्टिटास्किङमा छु। जो एनिवे मैले राख्नु हजुर।
ए ल ल ल प्लिज हजुरले 1 देखि 2 मिनटभित्रमा यहाँ उठेको कुरालाई सम्बोधन अथवा अरू प्यानलिस्टले भनेको कुरा आधारमा केही छ?
हजुर हजुर हजुर।
हजुर, हस्, thank you so much. हजुर, अब यहाँ यो फोरममा धेरै चाहिँ के भने एक्सपिरियन्स व्यक्तित्वहरू हुनुहुन्छ होइन। अब मैले यो अहिले मैले राखेको कुराहरू चाहिँ मेरो अनुभव र ज्ञानको आधारमा सायद चाहिँ के अरे मैले त्यो डेप्थसम्म चाहिँ स्टडी नगरेको पनि हुनसक्छ। अब एउटा कुरा चाहिँ के भने नेपालले किन एडभोकेसी गर्न सकेन चाहिँ यो क्लाइमेट जस्टिसमा भन्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले जति रिसर्च गर्नुपर्ने हो त्यो रिसर्च चाहिँ हामीले गर्न सकिरहेको छैनौँ जस्तो लाग्छ। जस्तै अघि मिन डाक्टर साहबले नै फ्ल्याग गर्नुभएको थियो, अब काठमाडौँ युनिभर्सिटीमा चाहिँ के भने छलफल हुँदाखेरि त्यहाँ एउटा कन्क्लुजन चाहिँ यो चाहिँ के भने क्लाइमेट चेन्ज भनेको चाहिँ त्यो मान्छेले अतिरञ्जित गरेको भने जस्तो चाहिँ कुरा आयो भन्ने कुरा गर्नुभयो। तर त्यो कस्तो छ भन्दाखेरि कुनै डिजास्टर इभेन्ट्सहरू हुन्छ अनि ग्लेसियल लेक आउटबर्स्ट फ्लड हुन्छ, अर्थात् कुनै चाहिँ एक्सट्रिम डिजास्टर इभेन्ट्सहरू हुँदाखेरि हाइड्रोमेट्रो रिलेटेड विशेष गरेर त्यसमा चाहिँ हामी के भन्छौँ भनेर भन्दाखेरि चाहिँ यो क्लाइमेट चेन्जको कारणले हो भनेर भन्छौँ। तर त्यो क्लाइमेट चेन्जको कारणले नहुन पनि सक्छ। त्यसमा चाहिँ हाम्रो रिसर्च नै पुगिरहेको छैन। हाम्रो पियर रिभ्यू जर्नलहरूमा छापिएर एकदमै चाहिँ साइटेसन भएको 200-400 साइटेसन भएको त्यस्तो पेपरै छैन हाम्रो। र त्यसमा चाहिँ अब त्यो जबसम्म हामी त्यो एभिडेन्स जेनेरेट गर्न सक्दैनौँ त्यसले त्यो एभिडेन्स जेनेरेट नभएसम्म चाहिँ हामीलाई चाहिँ कसैले विश्वास गर्दैन। र क्लाइमेट चेन्जको कारणले भएको रहेछ भने पनि त्यो हामीले चाहिँ किन हो भनेर चाहिँ कसैले पत्याउँदैन। त्यस कारण रिसर्चमा बढी फोकस गर्नु पऱ्यो। रिसर्चमा बढी फोकस गरेर त्यो पियर रिभ्यू जर्नलहरू एवं क्रेडिबल जर्नलहरूमा साइटेसन बढी हुँदै गएर त्यसले चाहिँ के भने त्यसले भ्यालु पायो भनेदेखि त्यसको आधारमा हामीले एडभोकेसी गर्न सजिलो हुन्छ र हामीले चाहिँ के भने कन्भिन्स गरेर चाहिँ हामीले ग्रान्टहरू ल्याउन सक्छौँ होइन। एउटा त्यो क्लाइमेट जस्टिसको कुरा मैले एउटा त्यो मेरो बुझाइबाट मैले राखेँ। अर्को कुरा चाहिँ यो दमकलको कुरा आएको थियो। अब दमकलको कुरामा चाहिँ कस्तो भने अहिले तारतम्य कति कुरा पनि मिलिरहेको छैन। हामीसँग म्याक्सिमम् 9 तलासम्म पम्प गर्न सक्ने दमकल छ, तर हामी 21 तला चाहिँ के भने को भवन निर्माणको लागि स्वीकृति दिइरहेछौँ। अब यसले कस्तो भन्दाखेरि हामीले साँच्चै यो डिजास्टर कम्पोनेन्ट्सहरूलाई ख्याल गरिरहेछौँ त यो विकास निर्माणमा भन्ने कुरा चाहिँ ग्लेरिङ एक्जाम्पल यो पनि हो जस्तो लाग्छ मलाई। अर्को यो सरकारको उचितो काट्ने मात्रै कुरा हुन्छ विपद व्यवस्थापन भन्ने कुरामा चाहिँ हामी के गर्ने गरेका छौँ भन्दाखेरि यो ग्लोबल प्लेटफर्म फर डिआरआर भनेर प्रत्येक 2 वर्षमा हुन्छ। त्यस्तै गरेर Asia Pacific Minister Conference on Disaster Risk Reduction भनेर चाहिँ प्रत्येक 2 वर्षमा हुन्छ एसिया पेसिफिक रिजनको लागि। अब यो प्लेटफर्महरूमा हामी जाँदाखेरि चाहिँ जहिले पनि चाहिँ के भने एउटै कमन पोजिसन पेपर लिएर जान्छौँ होइन, अनि सबैले एउटै भाषा बोल्छौँ। बरु जानु अगाडि चाहिँ कुनै त्यसो कन्टेन्सियस इस्युजहरू छ भने टेबलमा बसेर सर्ट आउट गर्छौँ। तर विदेशमा जाँदा चाहिँ ह्युमन राइट्स कम्युनिटी जस्तो चाहिँ ठ्याक्कै चाहिँ के भने सरकारको उचितो काट्ने, सरकारले एउटा रिपोर्ट पठाउने अनि सिभिल सोसाइटीले अर्को स्याडो रिपोर्ट, अल्टरनेटिभ रिपोर्ट पठाउने, त्यो चाहिँ हाम्रोमा छैन। त्यहाँले गर्दाखेरि हामी त्यो बाहिर जाँदाखेरि अलिक त्यो अरू ह्युमन राइट कम्युनिटीहरूभन्दा चाहिँ अलिक सभ्य नै हुन्छौँ, किनभने विपदमा चाहिँ हाम्रो एउटै अन्डरस्ट्यान्डिङ छ जस्तो लाग्छ, गभर्मेन्ट पनि सिभिल सोसाइटीको पनि त्यो छ होइन। अर्को चाहिँ यो प्रिपेयर्डनेसमा चाहिँ अलिकति प्रिपेयर्डनेसको कुराहरूमा चाहिँ आइरहेको थियो, पूर्व तयारीको कुराहरूमा गऱ्यो भनेदेखि चाहिँ रिजल्ट आउँछ भन्ने कुरा चाहिँ पछिल्लो समयमा सरकारले दिल खोलेर यो जल तथा मौसम विज्ञान विभागलाई सपोर्ट गरेको कारणले गर्दाखेरि पनि हुनसक्छ। त्यो प्रोमिनेन्ट फ्याक्टर त्यो पनि हो। पहिरोबाट हुने मृत्यु बढिरहेछ, तर चाहिँ के भने बाढीबाट हुने चाहिँ मृत्यु चाहिँ घटिरहेछ, किनभने पूर्व चेतावनी एकदम सटिक हुँदै गइसकेपछि बाढीबाट हुने मृत्यु भत्तै घटेर गएको छ। त्यस कारणले गर्दाखेरि पूर्व तयारीमा खर्च गऱ्यो भनेदेखि चाहिँ जनधनको क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने देखियो। तर यो कुरा चाहिँ अब सबै सेक्टरले रियलाइज गर्नु पर्यो। जस्तै डिएचएममा जसरी चाहिँ यो डिएचएमलाई स्ट्रेन्थेन गर्नुपर्छ भनेर जसरी सरकारले चाहिँ त्यो इन्टरनलाइज गर्यो, त्यो तरिकाले अरू सेक्टरले पनि गर्न सक्यो भने सायद पूर्व तयारीबाट हामी व्यापक जनधनको क्षति न्यूनीकरण गर्न सक्छौँ होला। हस्, धन्यवाद।
Thank you doctor साहब। डाक्टर मिनबहादुर छेत्री, डाक्टर साहब केही भन्न चाहनुहुन्छ अथवा उहाँको देखिएन है। कृष्णहरि सर केही छ हजुर?
सरी, राजु थापाले हजुर, उहाँले भनिसक्नुभयो धेरै कुराहरू त।
मिनबहादुर सर, डाक्टर साहब आउनुभयो होला।
अब यहाँ हाम्रो सुरेशजीले, हिराजीले अनि दिलीपजीले उठाएको कुरामा मोटामोटी यसो म बुँदागत हिसाबमा यो घटना किन घटे भन्ने कुरा निकाल्नु भयो नि जुन सुरेश पाण्डेले एकदम सही कुरा गर्नुभएको। घटना किन घट्यो भन्दाखेरि त्यही हो, खोलाको किनारमा गएर बस्ने अनि ढुङ्गा गिट्टी बालुवा उद्योग धन्दा कल कारखाना चलाउन दिने, यस्तै यस्तै भएर घटनाहरू घटेका हुन्। अघि नै मैले भनिहालेँ, पानी बढेको होइन, पानी भइराखेको, पानी घुमिराखेको, तर किनभने अब त्यो जोखिमयुक्त ठाउँमा गएर बसेपछि बाढी पहिरोले लगिहाल्छ नि, होइन। अनि कच्ची घर बनाएपछि भुइँचालोले भत्काइहाल्छ होइन। त्यही कारण त्यो कुरो बुझ्न र बुझाउन पर्यो। र यो के भने विपद व्यवस्थापन भन्ने सरकारको प्राथमिकतामा परेको छैन। किन परेको छैन भनेदेखि अब यो गृह मन्त्रालयको जिम्मामा दिएको छ। अब गृह मन्त्रालयले चाहेर पनि सबै काम गर्न सक्दैन, रेस्पोन्सको काम गर्न सक्ला, तर के भने उस त डाक्टर हुन्न, इन्जिनियर हुन्न, दमकल हुन्न, हेलिकप्टर हुन्न, केही हुन्न। अनि अब त्यही पुलिस आर्मीको उसको शस्त्रको उसमा चाहिँ रेस्पोन्समा अलिअलि काम गर्ने हो उसले, कोअर्डिनेसन गरेर। हामीलाई चाहिने निकाय कस्तो भनेदेखि चाहिँ एकदमै शक्तिशाली निकाय चाहिने हो क्या, संवैधानिक निकाय चाहिने हो। जस्तै अब निर्वाचन आयोग भने जस्तो, अब जस्तो कि निमा भन्ने छ यो उसमा कोरियामा, नेसनल इमर्जेन्सी म्यानेजमेन्ट अथोरिटी भनेर। अब त्यहाँ चाहिँ पूर्व प्रधानमन्त्रीहरू जस्तालाई चाहिँ प्रमुख बनाएको हुन्छ र अरू एकदम हाई लेभलका मान्छेहरूलाई त्यहाँ सदस्यको रूपमा अथवा कार्यकारीको रूपमा राखेको हुन्छ र उनीहरूको हरेक प्रोभिन्समा हरेक ठाउँमा उनीहरूको हुन्छ, त्यो नेटवर्क हुन्छ। अनि उनीहरूसित सबै किसिमको होइन भोलिन्टियर हुन्छ, दमकल हुन्छ, डाक्टर हुन्छ, इन्जिनियर हुन्छ, ओभरसियर हुन्छ, सबै कुराहरू साधन स्रोत बजेट सबै कुरो उनीहरूसित हुन्छ। अब हामी कहाँ अब गृह मन्त्रालयले चाहेर पनि गर्न किन सक्दैन भने उसका अरू पनि ठुल्ठुला जिम्मेवारीहरू छन् होइन। उसका इमिग्रेसनका कामहरू छन्, शान्ति सुरक्षाका काम छन्, नागरिकताका काम छन्, दुनियाँभरका काम छन् होइन। अब यो विपद व्यवस्थापन भने त उता के अरे लागु औषध नियन्त्रणको काम छ। अब यो विपद व्यवस्थापन भनेको एउटा सानो जिम्मेवारी मात्र हो गृह मन्त्रालयको, र उस त ती अघि मैले भनेका कुराहरू नभएको हुनाले चाहेर पनि केही गर्न सक्दैन। त्यस कारण यसलाई सबभन्दा पहिले गृह मन्त्रालयबाट बाहिर निकालेर त्यही कोरियाको जस्तो संस्था बनाएर अनि त्यसमा चाहिँ अलि उच्च पदस्थहरूलाई राखेर साधन स्रोत सम्पन्न बनाएर, अब अहिले एनडिआरआरएमएको कुरो गरिन्छ हामीले, त्यो एनडिआरआरएमए त्यसको कुनै भ्यालु नै छैन भन्छु म। त्यसलाई लगेर फेरि गृहमा फिर्ता गरे हुन्छ। किन हुन्छ भनेदेखि त्यो सिंहदरबारभित्र 30-35 जना तिनै गृहका कर्मचारीहरू र अलिकति वन कता कतातिरका दुई चारवटा कर्मचारी लिएर टिक्रिक्क बसेको छ। उसले अनि के गर्छ, उसलाई सिडिओले चिन्दैनन्, कति सिडिओले कतिले टेर्दैनन्, भएको कुरो भन्दैछु म होइन। जिल्लामा गएर सोध्नु सिडिओलाई, ल एनडिआरआरएमएको रोल के छ, एनडिआरएमएको ले तपाईँहरूलाई के ऊ मार्फत के भएको छ भन्दाखेरि केही पनि भएको छैन, आएर उल्टो हामीलाई डिस्टर्ब गर्छन् भनेर म जाजरकोटतिर कता कतातिर जाँदाखेरि त्यहाँका सिडिओहरूले भनेको कुरो म भन्दैछु। त्यही कारण चाहिँ अनि फेरि गृहबाट पनि कस्ता कर्मचारी जान्छन् भने कसैलाई ऊ पनिस गर्नु पऱ्यो भने ल त्यहाँ गएर बस्दै गर्नुहोस् भन्ने, अनि सिडिओ पाएपछि अनि फुत्त निस्केर हिँड्छ ऊ होइन, अथवा अरू कुनै राम्रो विभाग कार्यालय पायो भने।
सर अब
त्यसले गर्दाखेरि अब यसलाई गृहबाट निकाल्न पर्छ यदि विपद व्यवस्थापनको राम्रो काम गर्ने हो भनेदेखि। र अघि मैले भनेको जस्तो कोरियाको जस्तो यसलाई शक्तिशाली निकाय बनाउनु पर्छ र हाम्रो पूर्व तयारीमा ध्यान जान सकेका छैन कि। अब खालि रियाक्टिभ एप्रोचमा दिलीपजीले भन्नुभयो नि प्रिभेन्टिभ क्युरेटिभ को कुरो गर्ने, त्यही हो। हामी के भने बाढी पहिरो गइसकेपछि अनि त्यसपछि दाल चामल चिउरा भाँडाकुँडा बाँड्न हिँड्छौँ, अनि कहाँबाट विपद व्यवस्थापन हुन्छ? अब पहिले पनि नेताहरूले के गरे, भोट ब्याङ्क खडा गरे।
सर अब अलिक छोटो गर्नु डाक्टर साहब। डाक्टर साहब अनुरोध गरेँ, अब कन्क्लुड गर्न अनुरोध गरेँ।
हजुर, अब त्यही नै हो, कुरा त धेरै छन्, त्यसो यति नै भयो अहिलेलाई।
हस् हस्, thank you doctor साहब।
हस्।
किन सर केही छ कमेन्ट छ?
यसो म सर म एक लाइन मात्रै भन्छु, केही छैन। मैले अर्थ मन्त्रालयमा नै बसेर हेरेँ, अहिले म पालिकाहरूमा नै गइरहेको छु, प्रदेशमा नै गइरहेको छु, सबैतिर हेर्दाखेरि के देखियो भने नयाँ बनाउनलाई सबैले बजेट छुट्याउने भए, यो बिग्रिने भत्किने यस्तो दशा आउला विपद आउला भनेर बजेट छुट्याउने चलनै भएन। त्यसले गर्दा यो प्राथमिकतामा तिनटै तहको सरकारको पर्न सकेन। सबभन्दा ठुलो कुरो चाहिँ यो सरकारमा भन्दा यो जनतामा चेतना फैलाउन पर्थ्यो। जनता आफू आफूले पनि यति कुरो त जान्नै पर्थ्यो, त्यति नजान्नाले गाह्रो पर्यो। त्यस हुनाले जनचेतना र तिनटै सरकारको प्रायोरिटीमा पर्न पर्छ, अनि मात्रै यो ठिक हुन्छ भन्ने नै अहिले मेरो भनाइ यति नै हो।
Thank you sir. अब सबभन्दा पहिले त ल आजको यो प्रस्तुतिमा उपस्थित भएर हामीलाई सारगर्भित मन्तव्यहरू दिनुहुने डाक्टर राजु थापा, डाक्टर मिनबहादुर पौडेल छेत्री, कृष्णहरि बाँसकोटा सर, उहाँहरूको प्रस्तुति र विषयवस्तुलाई जुन न्याय गरिदिनु भयो त्यसको लागि हार्दिक जनप्रशासन सङ्घको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। आजको प्रोडक्टिभ लाइफ छलफल भयो, यो संयोजन गरिदिनु हुने हिराजी र हाम्रो जमुनाजी, दिलीपजी, उहाँहरूलाई सचिवालय र हाम्रो कार्य समितिको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै आज यो कार्यक्रममा सहभागी भएर प्रश्नहरू सोधिदिनु हुने सहभागी हुने सबै सर म्याडमहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो कन्क्लुडिङ रिमार्क मैले धेरै भनिनँ, खालि यो अहिले यहाँ पछि उठेको कुरामा मलाई एउटा आएको कहिलेकाहीँ के छ मोस्ट चाहिँ नि सिम्पल कुरा चाहिँ मोस्ट स्ट्रेट फरवर्ड एन्सर हुन्छ अरे क्या हरेक चिजको भन्ने म त्यस्तोमा अलिक विश्वास गर्छु। त्यस कारणले यसलाई सिम्पल गर्ने भने एउटा प्रोफेसर सत्येन्द्र गुप्ता भन्ने थियो, मसित सँगै डिजास्टरमा हिँड्ने, उसले के भन्थ्यो भने Madhu, all disasters are man made भन्थ्यो क्या उसले, नेचुरल डिजास्टर भन्ने हुँदैन भन्थ्यो।
किनभने तपाईँ नदीको छेउमा गएर बस्नुभयो, कमजोर घर बनाएर बस्नुभयो, पहिराको मुनि बस्नुभयो होइन, अप्ठ्यारो बाटोमा गाडी चलाउनु भयो, बाढी आउने ठाउँमा लगेर जग्गा चाहिँ घर बनाउनु भयो भनेदेखि त तपाईँले त्यो रिस्क त आइहाल्छ। त्यस कारणले all disaster are man-made, there is no such thing as natural disaster. Natural phenomenon त हुन्छ, तर त्यो फेनोमेनलाई एन्टिसिपेट गर्न नसक्नु, त्यसलाई अन्डरमाइन गर्नु अथवा त्यसलाई नेग्लेक्ट गरेर आफू चाहिँ नि गराउनु, संरचना पनि कमजोर बनाउनु, तरिकाले त्यसरी भन्नु, त्यो चाहिँ डिजास्टरको त्यो तक हो भन्नुहुन्थ्यो उहाँले। मलाई त्यो ठिक लाग्छ। त्यो हाम्रो नेपालको कन्टेक्स्टमा पनि यही लागु हुन्छ। अघि कृष्णहरि सरले भन्नुभयो पनि अब तयारी छैन, बाटो खनिदिएको छ माथिपट्टि, तर अघि फोटो देखाउनु भयो नि मिनबहादुर सरले कि उहाँ अर्को सरले, अब बाटो खनिरहेको छ, डोजरले बाटो खन्याउनु नि विकास हो भनेको छ, त्यहाँ चाहिँ त्यसले ल्याउने विनाश ल्याउन सक्ने कुराहरूलाई हामीले चाहिँ ध्यान दिएका छैनौँ, हामीले नै क्रिएट गरेका छौँ धेरै कुराहरू भन्ने कुरा एउटा त्यहाँ। अर्को चाहिँ उहाँले के भन्नुहुन्छ?
मधु सर, मधु सर,
हजुर हजुर,
हजुरले भनेको अब मोस्ट अफ the disasters भन्ने चाहिँ most of the disaster are human induce भन्ने कुरा चाहिँ होला होइन, अल भन्ने कुरा चाहिँ मैले डिसएग्री गरेँ। मैले यहाँहरूलाई किन भन्नु खोजेँ भने
त्यो गर्न सकिन्छ। पर्दैन। उहाँले भन्नुहुन्थ्यो तपाईँले चट्याङ परेर घरमा पऱ्यो भने नि सोधेँ मैले उसलाई, तपाईँले चट्याङ रेजिस्टेन्ट घर बनाउनु भएन भने त परिहाल्छ नि भन्छ उसले, होइन? चट्याङ रेजिस्टेन्ट घर बनाउनु भएन, बनाउन सकिन्थ्यो नि भन्छ क्या उसले।
होइन
उहाँले भनेको कुरा मैले
होइन होइन, जस्तै एउटा मैले भनिहालेँ, जस्तै चाहिँ के भने हजुर चाहिँ नि हिँडिरहनु भएको थियो, खुल्ला चौरमै हुनुहुन्थ्यो, तर चाहिँ के भने आकाशबाट चाहिँ उल्कापिण्ड झरेर लाग्यो अरे होइन, त्यसको चाहिँ के हुन्छ?
होइन, अब त्यो भने अब उसले होइन, कुरा उसले भनेको कुरा चाहिँ के छ भने you have to create your own safety भने अब उल्कै पिण्ड झऱ्यो पृथ्वी पनि पल्ट्यो भने त बेग्लै भयो होइन। भूकम्प जाँदा पनि त भूकम्पको सेफ्टी त बनाउन सकिन्छ नि होइन। अब तपाईँले उल्का पिण्ड झार्छ भने हेलमेट लाएर हिँड्ने त कुरा आउँदैन होला, तर के भने यो अब त्यो त एक्सट्रिम इक्जाम्पल। तर उहाँले भन्नुभएको के भने हामीहरूले चाहिँ प्रिपेयर गरेनौँ, यो हामीहरूले एन्टिसिपेट गरेनौँ, प्रिपेयर गरेनौँ, प्लान गरेनौँ भन्ने कृष्ण सरले जुन भन्नुभएको थियो नि अघि, त्यो कुरालाई मैले खालि जस्टिफाई गरेको मात्रै। उहाँले त्यसो भन्नुहुन्छ एकजना प्रोफेसरले। अर्को चाहिँ के भन्नुहुन्छ उहाँले भनेदेखि अलिक सिम्पल कुराहरू कहिले अलिकति चित्त नबुझ्न सक्छ। उहाँले के भन्नुहुन्छ भनेदेखि यो डिजास्टर भनेको कुन बेला डिजास्टर हुन्छ, कुनै इभेन्ट एक्सिडेन्ट हुन्छ, एउटा गाडी एक्सिडेन्ट भयो, मान्छे लड्यो, चारजना मऱ्यो, त्यो डिजास्टर हुँदैन, तीको पुलिस जान्छ त्यहाँबाट पक्रेर। तर त्यो कम्युनिटीले अथवा नेसनले चाहिँ ह्यान्डल गर्न सक्दैन, जुन चिजलाई आफै उठेर आफै गर्न सक्दैन, अर्कै एक्सटर्नल सपोर्ट चाहिन्छ। कम्युनिटीलाई भयो एक्सटर्नल सपोर्ट, देशलाई देशैभित्र देशलाई नै अर्को एक्सटर्नल सपोर्ट, तब डिजास्टर हुन्छ भन्नुहुन्थ्यो उहाँले। मलाई यो दुईवटा कुरा चाहिँ चित्त बुझ्या हुनाले अब ठुलै प्रोफेसरले मलाई भनेको भएर मैले यहाँ सेयर गर्नु खोजेको। Most simple things are most straight forward र मोस्ट चाहिँ नि स्ट्रेट फरवर्ड चाहिँ सबभन्दा थोरै कुरा भनेर बुद्धले पनि के भनेको थियो भने पहिले बुद्धले चाहिँ नि मान्छे चाहिँ नि जम्मा तिन कुरो पत्ता लगायो, मान्छे जन्मिन्छ, बुढो हुन्छ, मर्छ, बिरामी हुन्छ, मर्छ भन्ने पत्ता लगायो अरे क्या पहिले। हो, त्यस्तै त्यस्तै कुरा हो, यो मोस्ट स्ट्रेट फरवर्ड कुरा हो। त्यस कारणले त्यो भने मात्रै हो, मैले आफ्नो कुरा पनि होइन अर्काको। अब यहाँ जस आजको डिबेट राम्रो चाहिँ नि सार्थक रमाइलो भयो, यहाँले प्रस्तुति गरिदिनु भयो, यसको लागि सबैलाई धन्यवाद। समय दिनुभएकोमा सम्पूर्ण महानुभावलाई धन्यवाद। अन्तिममा पत्रम पुष्पम केही छ भने महासचिवलाई पानको तर्फबाट कुनै प्रशासनिक कुरा छ भने, हिराजी केही छ तपाईँको पछि अन्तिम कुरा छैन भने महासचिवलाई मैले ह्यान्डओभर गरेर क्लोज गर्न अनुरोध गरेँ।
मेरो एउटा चाहिँ गुड न्युज छ सर आज।
हजुर, भन्नुहोस्।
मेरो पिएचडी फेलोसिपको लागि सेलेक्ट भएको छु युजिसीमा।
कङ्ग्रेचुलेसन, ल congratulation,
Thank you.
ल बधाई छ, धेरै धेरै बधाई छ
ए ल,
well done, well done, okay,
ल।
बधाई छ ल।
congratulation.
ल ल, बधाई छ।
ल महासचिव क्लोज गर्नु होला अनुरोधको लागि।
ल, हुन्छ, आदरणीय अध्यक्षज्यू लगायत हाम्रो चाहिँ आजको हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यो प्रस्तुतिको लागि चाहिँ हामीलाई समय दिनुहुने हाम्रा विज्ञ जस्तै हाम्रो मिनादु डाक्टर साहब हुनुभयो, राजु डाक्टर साहब हुनुभयो, त्यस्तै गरेर बास्कोटा सर पनि हुनुभयो, उहाँहरूलाई लगायत आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूप्रति हार्दिक आभार सहित धन्यवाद पनि प्रकट गर्न चाहन्छु। र सँगसँगै यो अहिले नेपाल जनप्रशासन सङ्घ, त्यस्तै गरेर चाहिँ यो सानपा र स्टाफ कलेजले चाहिँ जोइन्टली एउटा यो नोभेम्बरको 4 देखि 6 सम्म एउटा चाहिँ स्टाफ कलेजमा एउटा इन्टरनेसनल कन्फरेन्स गर्न लागिरहेको छ र त्यसमा चाहिँ हामीले पेपर कल गरेका थियौँ र त्यसमा अब त्यस्तो केही छुटपुट यताउति केही बाँकी छ भने पनि त्यसलाई चाहिँ यथाशक्य गर्न सकियो भने एउटा पार्टिसिपेट हुने अवसर चाहिँ पेपर प्रिन्ट गर्ने एउटा अवसर पनि मिल्ने भएको एउटा त्यो पनि जानकारी गराउन चाहन्छौँ। र त्यस्तै गरेर अर्को एउटा पनि अब यहाँ हामीलाई चाहिँ एउटा यो 11 जुलाईमा भनेको छ, भनेपछि आज 8 जुलाई भयो, 11 जुलाईमा एउटा वेबिनार छ सानपाले गर्ने, एउटा यो पनि राम्रो विषयसँग सम्बन्धित छ। त्यो अहिले हाम्रो आज अहिले त्यहाँ भ्याउनु भने आज न भोलिसम्ममा हाम्रो त्यो एउटा सर्कुलेट हुन्छ। अब हामीलाई पनि भर्खरै एउटा खबर उताबाट भर्खरै आइपुग्यो भनौँ न, हामीलाई चाहिँ यहाँ सानपाबाट, त्यसमा पनि चाहिँ जोइन भइयो भने यसले चाहिँ यो promoting collaboration between the north and south public administration research and study भन्ने विषय चाहिँ राखेको छ। यो चाहिँ खास गरिकन यो अर्गनाइजेसन चाहिँ अर्गनाइज बाई the सानपा हो र चाहिँ युरोपाको नेटवर्कको मेम्बरहरू सबैलाई चाहिँ उसले पठाइराखेको छ होइन। एउटा यो विषयमा चाहिँ भौनी भएको हुनाले यसमा पनि सहभागी भइदिन पाइयो भने पनि हामीलाई यो कम्युनिटीलाई होइन राम्रै हुन्छ भन्ने चाहिँ एउटा चाहिँ नलेजको हिसाबले, नलेज सेयरिङको हिसाबले राम्रो हुन्छ भन्ने चाहिँ एउटा मैले सबै जनाहरूलाई यो अनुरोध पनि गरेँ। र त्यस्तै गरेर अर्को एउटा चाहिँ यो फेरि यो पटक पनि युरोपाले चाहिँ यो भियतनाममा एउटा प्रोग्राम गर्दैछ र त्यो प्रोग्राममा पनि सहभागी हुनको लागि चाहिँ यसले पेपर कल गरिरहेको छ। यो चाहिँ यसले चाहिँ के गरेको छ भने यो फोरम अन पब्लिक गभर्नेन्स भनेर भनेको छ। यसमा चाहिँ inclusive governance in the new development era, system transformation, innovation and future ready governments भन्ने खालको चाहिँ विषयमा अक्टोबर 5 देखि 7 सम्म यो गर्दैछ र यसले पनि पेपर कल गरेको छ। र यो पनि हाम्रो चाहिँ हामीले हाम्रो चाहिँ यो नेटवर्कभित्रकोलाई त हामी सबैलाई इमेल पनि गर्छौँ र सँगसँगै हाम्रो फेसबुक अनि त्यस्तै गरेर वेबसाइटमा पनि हामी यसलाई अपलोड चाहिँ गर्छौँ, त्यहाँबाट पनि जानकारी पाउनुहुने नै छ भन्ने कुरा पनि मैले यहाँहरू सबैलाई निवेदन गर्दै र आजको यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नलाई यहाँहरू सबैको जुन उपस्थिति रह्यो त्यो प्रति चाहिँ हार्दिक आभार प्रकट गर्दै आजलाई कार्यक्रम अध्यक्षको अनुमतिले यहीँ समाप्त भएको चाहिँ अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
म जाँदा जाँदै अनौपचारिक कुरा गर्न खुला छ है।
ल म ल सबैलाई मधु सर सहित नमस्कार।
हजुर।
ल।
ल, अनौपचारिक कुरा गर्नलाई सबैलाई धन्यवाद।
हजुर।
अनौपचारिक यसो भने अन्तिममा ग्रिटिङ सिटिङ यसो उसो बोल्ने हुन्छ नि। कार्यक्रम सक्यो, ल सबैलाई धन्यवाद है।
हजुर।
Thank you
ल सबैलाई नमस्कार।
नमस्ते म्याम, नमस्ते।
बेला ल हिराजी, धेरै
हस्, धेरै धेरै धन्यवाद।
नमस्ते हिरा बहिनी, ल बधाई छ,
यस्तो कार्यक्रम बेला बेलामा गरिरहनुपर्छ है।
नमस्कार, नमस्कार।
बधाई छ भने नि।
ल
ल बधाई पनि
धन्यवाद म्याम, धन्यवाद।
के सेलेक्सन भइसकेकै हो?
हिराजीको अगाडि टाइटल चाँडै आओस्।
डा हिरा श्रेष्ठ छिटो लेख्नुपर्छ।
हजुर।
डा हिरा श्रेष्ठ
हजुर, एक्सेप्ट हजुर, त्यो त टाइम लाग्छ अझै।
भयो, ल बधाई छ, बधाई छ, ल।
त्यो त लागिहाल्छ नि, ठिक छ।
ल ठिक छ नि त, टाइम त लाग्छ नि।
हजुर।
ठिक छ, ल राम्रो गर्नु।
हस्, हुन्छ हुन्छ म्याम, thank you.
हस्, ल बाई सर, नमस्कार। ल म सर।
नमस्ते नमस्ते शान्ति म्याडम।
हस् सर।
ल आफै पहिले जानु भएन मान्छे जान सक्नुहुन्छ। ल thank you. ल अब चाहिँ हामी पनि जाँदा हुन्छ होला, गर्दै गर्दै गयो सबैको जनसङ्ख्या।
हजुर।
तपाईँको एजेन्डा हेरेँ, निकै लोडेड हुने रहेछ। त्यति एजेन्डा गर्ने हो भने ल सल्लाह गरौँ।
म अहिले फोनमा सल्लाह गर्न लागेँ सर कि अनि यहाँ
अहिले परेन, अहिले परेन। हेरेँ मैले, रिप्लाई पनि गरेको छु। एजेन्डा इनफै छ, अब कहिले गर्ने भन्ने कुरा गरौँ न, ठिकै छ।
अब यो हप्ता अर्को हप्ता चाहिँ फेरि यो क्लोजिङ स्लोजिङ यताति बाहिरतिर यताति केही हुन्छ कि भन्ने हिसाबले हो, नत्र त अर्को हप्ता गर्दा नै हुन्थ्यो।
फेरिकन नराख्नु।
त्यही भएर भोलि चाहिँ त सर हुनुहुन्छ, बादशाह सर पनि हुन्छु भनेर भन्नुभएको थियो।
ठिकै छ,
अब भोलिलाई
सल्लाह गर्न भोलि त टु अर्ली हो, नोटिस पनि दिएको छैन। ल हुन्छ।
नत्र भने भयो भने त शुक्रबार पनि हुन्छ। भोलि बिहिबार हो क्या, शुक्रबारलाई हजुर।
त्यसले होल डे प्रोग्राम उहाँ गरिरहेछ के अरे जनप्रशासन क्याम्पसमा त्यहाँ छ।
ए हजुर, ए होल डे नै हो सर त्यहाँ प्रोग्राम? होल डे ए होइन, होल डे होइन सर,
अल डे लेखेको अल डे लेखिरहेछ प्रोग्राममा त खै लेखेको छ, अब कति बेर लाउँछ।
त्यो त बिहान 8 बजीदेखि भनेको छ।
निम्तामा चाहिँ होल डे लेखेको छ, अल डे लेखेको छ,
अल डे त जान्छ र जाँदैन होला खै।
लेखा एक दिवसीय कार्यक्रम लेखिरहेछ कि लेखिरहेछ।
हामीले त गरियो भने बेलुकातिर गर्न सकिन्छ, बेलुका 5 बजीतिर भयो भने सबै अफिस पनि छुटेर सबैजना आउन पनि मिल्यो, अनि त्यसरी चाहिँ एउटा गर्दा पनि हुन्छ होला।
सल्लाह गरेर ल ठिक छ। हस्, अल the best. ल thank you है त, गुड नाइट सबैलाई, गुड नाइट, thank you.
हजुर हुन्छ, हजुर हस्।